नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर संविधान संशोधनको विषय बहसको विषय बनेको छ। कंग्रेस एमालेको सरकार गठबन्धनमा संविधान संशोधनको विषय पहिलो प्राथमिकतामा रहे पनि अहिलेसम्म संविधान संशोधनको विषयमा गहिरो तरिकाले सत्तारूढ दलले त्यो खालको छलफल र बहस गरेका छैनन्। संविधान संशोधनलाई मूल आधार बनाएर जुन सरकार गठन भयो, केपी ओली प्रधानमन्त्री बने, तर संविधान संशोधन कसरी अगाडि बढाउने भन्ने विषय टुङ्गो लागेको छैन र केही दिन अघि मात्रै कंग्रेस पार्टी सभापति शेरबहादुर देउवाले संविधान संशोधनमा राष्ट्रिय सभाको अध्यक्ष परिवर्तन र त्यो सँगै त्यसलाई नेतृत्व गर्ने विषयभन्दा बाहेक अन्य विषयमा संविधान संशोधन छुन कठिन रहेको भनेर प्रतिक्रिया दिइसके पछाडि समानुपातिकदेखि निर्वाचन प्रक्रिया र पालिकाको संख्या घटाउनेदेखि अन्य प्रदेशसम्मको विकृतिको विषय अब कसरी टुङ्गिन्छ भन्ने विषय अहिले पेचिलो ढङ्गले प्रस्तुत भएको छ। सहकारी ठगीको विषय अझै सेलाएको छैन। पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगीको प्रकरणमा यतिखेर प्रहरी हिरासतमा छन् भने कंग्रेस पार्टी उपसभापति धनराज गुरुङ बयानको क्रममा छन्। त्यसकारण यो विषय पनि यतिखेर अत्यन्तै पेचिलो ढङ्गले प्रस्तुत भइरहेको छ। अब सहकारीको यो विषय कसरी निष्कर्षमा पुग्ला र पीडितले कसरी न्याय पाउँछन् भन्ने विषय पनि अझै निष्कर्षतर्फ उन्मुख हुन सकिरहेको छैन। सुशासनको विषय पनि उस्तै पेचिलो छ, किनकि यतिखेर कमिसन र भ्रष्टाचारको विषय सरकारदेखि तिनैवटा सरकारमा त्यो विषय अत्यन्तै पीडाको रूपमा प्रस्तुत भइरहेको छ। किनकि यतिखेर भ्रष्टाचारको विषय आम मानिसलाई चासोको विषय बनेको छ र भ्रष्टाचारले मुलुक बनेन र कमिसन र भ्रष्टाचारले गर्दाखेरि यो मुलुक समृद्ध हुँदैन र यो मुलुकमा केही पनि हुन सक्दैन भन्ने एक थरी मान्छेले निष्कर्ष निकालेर मुलुक छोडिरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ संविधानविद, प्रशासनविद, सहकारी व्यवस्थापन समितिका अध्यक्ष काशीराज दाहाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
अहिलेको ताजा विषय र चर्चाको विषय यो सहकारी ठगीको विषय। मुलुकभर 31,373 सहकारी र अधिकांश सहकारी भनिएको छ कि ऐन अनुसार चल्न सकिरहेका छैनन्। यहाँ अब अर्बको चर्चा हुन्थ्यो, यति जुन सहकारीको पैसाको अपचलन अब खर्ब आजदेखि झन्डै 2 खर्बको हाराहारीमा सहकारीको पैसा अपचलन भएको छ। त्यसमा राज्यका तत्त शक्तिशाली पात्रहरू, राजनीतिक पात्रदेखि लिएर प्रशासनिक पात्रदेखि लिएर पुलिस र न्यायालयसम्म जोडिएको विषय आजदेखि सार्वजनिक भएको छ। आज सबै पत्र पत्रिकामा त्यो समाचार आइरहेको छ। तपाईँ एउटा बुझेको मान्छे, यो सहकारी प्रकरणलाई तपाईँले कसरी हेर्नु भएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
नेपालको सहकारीको अवस्था कस्तो छ, के कति कारणले ती समस्याग्रस्त भए भन्ने विषयमा म करिब 2 वर्ष यो समस्याग्रस्त भएका सहकारीको अध्ययन गर्ने व्यवस्थापन समितिको अध्यक्ष भएर हेर्दाखेरिको चित्र कस्तो देखिन्छ भने अहिले यहाँले नै भन्नुभयो करिब 32,000 सहकारीहरू नेपालमा दर्ता भएका छन्। तीमध्ये कति चाहिँ अब क्रियाशीलताको अवस्थामा पनि छैनन्। सहकारीको मुख्य सिद्धान्त के हो भनेदेखि समुदाय केन्द्रित, सदस्य केन्द्रित, आफ्ना सदस्यहरूलाई अप्ठ्यारो परेको बेलामा सङ्कटमोचनको काम गर्ने उद्देश्यले सहकारीको विकास भएको हो। नेपालमा जे जति सहकारीहरू छन् करिब 25,000 सहकारीहरू कुनै न कुनै रूपमा ब्याङ्क जस्तो कारोबार गर्ने, वित्तीय कारोबार गर्ने प्रकृतिका सहकारीहरू छन्। त्यसैले यो ब्याङ्क र सहकारीमा के फरक हो भन्दा ब्याङ्क चाहिँ व्यक्तिका निक्षेप स्वीकार गर्छ, सहकारीले चाहिँ आफ्ना सदस्यको बचत स्वीकार गर्ने हो। हाम्रो अभ्यास के भयो? पारिवारिक एकाधिकारमा सहकारी चलाउने, सहकारीको मूल्य मान्यता सिद्धान्त बमोजिम काम नगर्ने, जसले नियमन र अनुगमन गर्नुपर्ने, सुपरिवेशन गर्नुपर्ने राज्यका निकाय हो त्यसको प्रभावकारिता नहुने। त्यसमा पनि अहिले यो नयाँ संविधान आइसकेपछि सहकारीलाई 3 भागमा 3 तहमा विभाजन गरियो। अहिले सङ्घको केन्द्र अधिकारभित्र चाहिँ करिब 145वटा मात्रै सहकारी 1% भन्दा कम छन्।
सङ्घीय सरकार अन्तर्गतको सहकारी
को सहकारीको सङ्ख्या कम छ, 31-32 हजार मध्ये 145 हाराहारीमा छन्। प्रदेशको सहकारीको सङ्ख्या करिब 19% छन्। पालिका अन्तर्गतका सहकारीहरू चाहिँ 80% छन्। त्यसले सहकारीहरू पालिका अन्तर्गत छन्, स्थानीय सरकार अन्तर्गत छन्।
80%। यसरी डिभिजन।
यसबाट के देखियो भने नियमनको पाटो कमजोर छ। सहकारीहरू अघि मैले उल्लेख गरेँ पारिवारिक एकाधिकारमा चलेका छन्। कतिले राम्रा काम गरेका सहकारीहरू पनि छन्। सबैलाई एउटै टोकरीमा राखेर सबै सहकारी खराबै खराब भन्यो भने पनि न्याय हुँदैन।
अहिले त सहकारी भन्ने बित्तिकै ठग,
त्यसैले राम्रा सहकारीहरू पनि छन्।
आम मान्छेलाई त्यो परेको छ।
तर के भइदियो भनेदेखि सहकारीमा विकृति करिब करिब अहिले सरकारले नै समस्याग्रस्त भनेर सङ्घीय सरकारले घोषणा गरेका 20-22 वटा सहकारीहरू छन्। प्रदेशले पनि केही घोषणा गर्ने प्रक्रियाहरू प्रारम्भ गरेको अवस्थाहरू देखिन्छ। तर त्यति मात्र होइन, अहिले
आजै मात्रै 28वटा सहकारीलाई कालो सूचीमा राखिएको छ।
यथार्थमा अहिले करिब 500 भन्दा बढी सहकारीहरू समस्याग्रस्त छन्। ती सहकारीमा जुन संसदीय समितिले छानबिन गरेर करिब करिब 88 अरबको चाहिँ अपचलन भयो भन्ने जुन आइरहेको छ, त्यति मात्र होइन, अहिले यहाँले नै भन्नुभयो करिब 3 खरबभन्दा बढी चाहिँ अपचलन भएका चाहिँ स्थितिहरू छन्। किनभने पीडितहरूले
88 अर्ब होइन, सूर्य थापाको संसदीय छानबिन समितिले 88 अर्ब बनेको छ, तर 3 खर्बको हाराहारीमा रकम अपचलन।
त्यसैले खरब मात्रै कुरा गर्दैछु। त्यसैले अहिले 500 भन्दा बढी सहकारीहरू समस्याग्रस्त छन्। ती सबैको हामीले लेखाजोखा गऱ्यौँ भने करिब 3 खरबभन्दा बढी अपचलन भएको अवस्था छ। यो किन अपचलन भयो? ब्याङ्कमा निक्षेप राख्दाखेरि स्रोत खोलाउनुपर्छ। त्यसैले कस्तो किसिमका रकमहरू चाहिँ सहकारीमा राखे भन्दा एउटा चाहिँ ज्यादै गरिब दिनौँ गुजारा गर्नुपर्ने व्यक्तिले त्यसबाट आफ्नो भविष्यको सुनिश्चितताको निम्ति, बालबालिकाको पठन पाठनको निम्ति त्यसले केही सहयोग पुग्छ भनेर दुःख गरेर राखेका सम्पत्तिहरू पनि छन्।
एउटा गरी खाने,
केही एउटा चाहिँ स्रोत खुलाउनु नपर्ने होइन, काला धनको रूपमा प्राप्त गरेका धनाढ्य व्यक्तिहरूले पनि, शक्तिमा बसेका व्यक्तिहरूले पनि सहकारीमा पैसा राखेको अवस्थाहरू छन्। किन स्रोत खोल्नु परेन, स्रोत खोल्नु नपर्ने भएको कारणले।
पछि स्रोत नभएका अपराधीहरूको पैसा पनि छ त्यहाँ।
अब यो सहकारीको विश्वव्यापी सिद्धान्त के हो भन्दाखेरि त यसको चाहिँ सदस्य केन्द्रित हुन्छ, समुदायको केन्द्रित हुन्छ, आफ्ना सदस्यहरूको हितमा काम गर्छ होइन भन्ने चाहिँ यसको आधारभूत मान्यता हो। अब यहाँ के भयो, उदाहरणको लागि डडेलधुरामा सहकारी दर्ता गर्छ, कारोबार गरेर चाहिँ झापामा गर्छ, मेचीमा गर्छ। हेर्नु, महाकालीमा दर्ता भएको सहकारी मेचीमा गर्नु भनेको त त्यो सिद्धान्त त मिल्दैन। त्यो कसले स्वीकृति दिउँ हामी भन्दाखेरि राज्यका निकायमा काम गर्ने व्यक्तिहरू जसले त्यस्ता व्यक्तिहरूसँग मिलोमतो गरेर त्यसले त्यस किसिमले चाहिँ स्वीकृति दिएको कारणले उसले सदस्य पनि चिन्दैन, सदस्यले सञ्चालक पनि चिन्दैन, पैसा असुल गर्ने, कुम्ल्याउने, हिँड्ने।
कसले दियो? अनि
अहिलेको समस्या के छ भने केही
ठ्याक्कै समस्या अहिलेको केही सहकारी
सहकारीहरू नियत बस्नै अपचलन गर्ने उद्देश्यले दर्ता र सञ्चालन भएका देखिन्छन्। नियत बस्नै उद्देश्यले भएका छन् र तिनीहरूले के गरे, आफ्ना परिवारका सदस्यहरूलाई सञ्चालक बनाउने, बचत असुल गराउने र आफू भाग्ने, विदेशिने, कुम्ल्याएर भाग्ने, अब भाग्ने।
नियत बस्नै ठग्ने, पोको पार्ने, जनताको पैसा बोकेर भाग्ने, ठग्ने, अपराध।
त्यति मात्र होइन, त्यही मुलुकमा गएर यहाँको नागरिकता पनि त्यागेर त्यतै बस्ने पनि केही व्यक्तिहरू अनुसन्धानको क्रममा त्यो देखिएका छन्। एउटा यो पक्ष छ। अर्को सहकारी चाहिँ एउटा आम्दानीको स्रोत हुन्छ भनेर रोजगारी गर्ने उद्देश्यले पनि दर्ता गरेका, तर चलाउने ढङ्ग नभएका कारणले ती सहकारीहरू पनि समस्याग्रस्तमा परेका छन्।
एक थरी चाहिँ चलाउने ढङ्ग नपुगेर तिनीहरू पनि समस्याग्रस्त।
ढङ्ग नपुगेका कारणले सहकारीका मूल्य मान्यता सिद्धान्त पनि जानकारी छैन, अभिलेख प्रणाली पनि व्यवस्थित छैन, त्यसलाई कुन किसिमले चाहिँ सञ्चालन गर्नुपर्ने ढङ्ग जानेका छैनन्, अरूले पनि सहकारी चलाउनाले आफू पनि चलाउने भन्ने उद्देश्यले गरेका सहकारीहरू पनि समस्याग्रस्तमा छन्। त्यस्ता सहकारी जसले सहकारीको सिद्धान्त बुझेका छन्, मूल्य मान्यता बुझेका छन्, त्यसले केही समाजमा योगदान दिउँ भनेर काम गरेका छन्, ती चाहिँ राम्रा सहकारीहरू पनि छन्। त्यसैले समग्रमा हामीले के देख्छौँ भने
सहकारी खतम हो नि त, सहकारी चलाउनै नहुने यो मुलुकमा अब सहकारी सञ्चालन गर्नु नै खराब हो त।
सहकारीलाई हामीले नेपालको संविधानले पनि यति महत्त्व दियौँ, यो त तीन खम्बे अर्थनीतिमध्ये एउटा खम्बा हो भनेर मान्यौँ।
मुलुकको 3 खम्बे अर्थनीति अनुसार सहकारी मान्यो।
अरू मुलुकमा पनि त्यही किसिमको चाहिँ छ। अहिले पनि विश्वमा हामीले हेऱ्यौँ भने चाहे दक्षिण कोरियामा हेरौँ, चाहे ब्राजिलमा हेरौँ, क्यानाडामा हेरौँ, जापानमा हेरौँ, विभिन्न मुलुकमा सहकारीले उल्लेख्य योगदान दिएको छ समाजमा, कृषिका क्षेत्रमा, उत्पादनका क्षेत्रमा, श्रमका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, होइन, यसरी औषधि विज्ञानका क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका छन्। हाम्रो पनि राम्रा काम नगरेका सहकारी होइरहन्छन्, तर अहिले छिटा बाटछिटा के पर्यो भने जताततै जति पनि समाचारमा के आइरह्यो भने सबै सहकारीहरू चाहिँ खराब हुन् भन्ने किसिमको जुन सन्देश प्रभाव भइराखेको छ, ती राम्रा सहकारीमा पनि त्यो किसिमको छिटाहरू अहिले समस्या बिचमा के आयो भने बचतकर्ताहरू बचत माग्न चाहिँ आफ्नो फिर्ता लिन निक्षेप जाने, बचत फिर्ता लिन, तर के भने तरलताको अभाव हुने, किनभने एकैचोटि भिड आयो भनेदेखि त उसले त निश्चित प्रतिशत मात्रै तरलता राखेको हुन्छ, अरू त लगानी गरेको हुन्छ, त्यो सक्दैन।
बचतकर्ताको रकम दिन सक्दैन।
त्यसले गर्दाखेरि त सबै सहकारीहरू चाहिँ केमा जाने भयो भन्दाखेरि समस्यामा पर्न सक्ने परिस्थितिहरू सिर्जना हुने भए। अब यहाँ समस्या के भयो, सहकारीले केमा लगानी गर्यो? जहाँ लगानी गर्नु नहुने हो त्यहाँ लगानी गर्यो, अर्थात् अनुत्पादक क्षेत्रमा लगानी गर्यो, घर जग्गामा लगानी गर्यो। त्यो अनुत्पादक क्षेत्रमा लगानी गर्न पाइँदैन, कम्पनीलाई ऋण दिन पाइँदैन,
कम्पनीलाई सहकारीले ऋण दिन सक्दैन, पाउँदैन।
ऋण दिन पाइँदैन, पाउँदैन। त्यसैले यहाँ के भयो भने त्यस्ता कम्पनीहरूमा पनि सहकारीले ऋण प्रवाह गर्यो, अर्को घर जग्गामा पनि घर सेयरदेखि लिएर तपाईँको हाइड्रो पावरमा पनि
घर जग्गादेखि सेयरदेखि हाइड्रो पावरदेखि गोर्खा मिडिया नेटवर्कसम्म पैसा पुग्यो।
सबैले यसै के भने समग्रमा मैले कुरा गर्दा यसरी चाहिँ जहाँ कानुनले वर्जित गरेको छ, लगानी गर्न पाइँदैन भनेको छ, त्यहाँ लगानी चाहिँ गर्यो। त्यसमा पनि ठुल्ठुलो रकम लगानी गर्दाखेरि सुरक्षण जुन लिनुपर्ने, धितो लिनुपर्ने हो, धितो छैन। तपाईँलाई एउटा कुनै सहकारीको दृष्टान्त मैले राखेँ भने 5 अरब श्रीमतीबाट श्रीमानले सहकारीबाट ऋण लिन्छ, तर कुनै पनि धितो छैन। 25 अरब त्यसले चाहिँ अहिले अपचलन गरेको चाहिँ हाम्रो छानबिन अनुसन्धानबाट देखिएको छ।
कुन चाहिँ सहकारी?
अहिले शिवशिखर सहकारीको तपाईँले हेर्नुभयो, अहिले कारवाहीको चरणमा छ।
शिव शिखर सहकारी अहिले कारवाहीको प्रक्रियामा छ।
सहकारीको 5 अरब तपाईँको के देखिन्छ भने श्रीमती श्रीमानको बिचमा सञ्चालन गरेका छन्। सहकारीका मूल्य मान्यताको कुनै सम्मान छैन, त्यस सम्बन्धी कुनै ज्ञान पनि होइन, नेपालभरि कार्यक्षेत्र राखेका छ, होइन। त्यस किसिमको चाहिँ अपचलन अहिले कारवाहीको दायरामा आएको अवस्थाहरू छ। त्यसैले
अपचलन भन्दाखेरि अलिकति कमजोर देखिन्छ, ठगी भनौँ न सिधै,
होइन त्यसलाई सिधै
ठगहरू
अब म अलिक कानुनको चाहिँ पनि विद्यार्थी भएको नाताले हामी चाहिँ ठगी भन्दाखेरि चाहिँ के भन्छ भने अदालतले प्रमाणित गरिसकेपछि त्यो ठग हुन्छ।
शब्द चयनमा
बोलचालको भाषामा ठगी गर्ने प्रवृत्तिले नै गरेका कामहरू छन्, नियत बस गरेका काम छन्, उद्देश्य नै त्यो राखेर गरेका काम छन्।
उद्देश्य नै त्यही राखेका छन्।
मैले भने कतिपय त यो सामाजिक विकृति कस्तो पनि आछ भने श्रीमतीलाई थाहा नपाइकन श्रीमतीको नागरिकताको आधारमा लगेर दर्ता गर्ने, आफू अध्यक्ष हुने, श्रीमतीलाई उपाध्यक्ष बनाउने, कोषाध्यक्ष बनाउने, नक्कली सही श्रीमतीको पनि गराउने। अहिले कारवाही हुँदाखेरि ती श्रीमती पर्ने, कसैको चाहिँ भिनाजुको साला परिरहेका छन्, ज्वाइँको ससुरा परिरहेका छन्। यस्तो किसिमको चाहिँ जाल झेल गर्ने किसिमको चाहिँ जुन किसिमको चाहिँ चरित्रहरूको विकास भएको छ, यसले हाम्रो सामाजिक सोचमा, सामाजिक संरचनामा पारिवारिक जुन किसिमको सद्भाव हुनुपर्ने हो त्यो पनि यो प्रवृत्तिले, यो ठग गर्ने प्रवृत्तिले एक किसिमको सामाजिक परिवेश पनि चाहिँ बिथोलिरहेको अवस्थाहरू छ। त्यसैले अघि म उल्लेख गर्दै थिएँ, यो सबै यो हुनको कारण के त भन्दाखेरि सहकारीको मूल्य मान्यता सिद्धान्त विपरीत काम गर्ने एक, अर्को दोस्रो चाहिँ अनुत्पादक क्षेत्रमा लगानी गर्ने दुई, तेस्रो धितो नलिकन ठुल्ठुलो रकमहरू चाहिँ लगानी गर्ने तिन, जहाँ लगानी गर्न पाइँदैन वर्जित गरिएको छ कानुनले त्यहाँ लगानी गर्ने चार, जसलाई हेर्नुपर्ने जिम्मा राज्यका निकायहरू छन् तिनको उदासीनता, त्यहाँ पर्याप्त जनशक्ति पनि नहुने, त्यो किसिमको चाहिँ अब समय छिनछिनमा ती चाहिँ सरुवा भइराख्ने भने एउटा संस्थागत रूपमा त्यो किसिमको निकायको क्षमता पनि विकास हुन सकेन। जस्तो ब्याङ्कमा के हुन्छ, राष्ट्र ब्याङ्क चाहिँ थायी संयन्त्र छ, त्यसका स्रोत साधन छन्, जनशक्ति छ, त्यसले नियमन गरिराखेका हुन्छ, ब्याङ्कलाई अलर्ट गराइराखेका हुन्छ, त्यसैले चाहिँ त्यो त्यतापट्टिको जोखिम चाहिँ कम देखिन्छ। यतापट्टि के भयो, त्यो नियमन गर्ने निकायको चाहिँ छ, केही व्यवस्था राखेको छ, जस्तै
सहकारी बोर्ड छ, सहकारी विभाग छ,
सहकारी विभाग छ, प्रदेशमा प्रदेशको रजिस्ट्रारको कार्यालय छ, स्थानीय सरकारहरूले पनि सहकारी शाखा भनेर गठन गरेका छन्।
रजिस्ट्रारको कार्यालय छ।
तर के भइदियो भनेदेखि चाहिँ नि त्यसको चाहिँ जुन किसिमको क्षमता हुनुपर्ने हो, जुन किसिमको सक्रियता हुनुपर्ने हो, अहिले पनि त्यहाँ पनि केही मिलोमतोबाट केही गलत कामहरू नभएका होइनन्। जस्तो हामीले अहिले केही मुद्दाहरू दर्ता भएको दृष्टान्त देख्छौँ, त्यहाँ के छ भने कार्यक्षेत्र विस्तार गर्दाखेरि त त्यसका केही शर्तहरू पुरा हुनुपर्छ नि। बिना शर्त बिना आधार कार्यक्षेत्र विस्तार गर्दा पनि नगद कारोबार चाहिँ रिस्वत लिएर दर्ता गरेका विस्तार गरेका पनि दृष्टान्तले मुद्दा चलेका पनि घटनाहरू छन्। यसबाट हामी के देखिन्छ भने राज्यका निकायहरूमा पनि जुन किसिमको प्रभावकारिता हुनुपर्ने हो त्यो उदासीनता भयो।
यसमा त राज्य संयन्त्र नै सहभागी भएको देखिन्छ।
राज्य भनेको त अमूर्त चिज हो, हामीले कसरी राज्यलाई परिभाषा गर्छौँ? राज्य भने त अमूर्त हो।
राज्यका पहुँचवाला नै यसमा प्रभावित भएको देखिन्छ।
राज्यमा काम गर्ने हो, राज्यमा काम गर्ने व्यक्तिहरू चाहे सरकारमा बसेका हुन्, चाहे कर्मचारी तन्त्रमा बसेका हुन्, चाहे राजनीतिक दलसँग आबद्ध हुन्, त्यो सबैको के भन्दा असल उद्देश्यले हामीले काम गऱ्यौँ भने मुलुकमा सुशासन कायम हुने हो, विधिको शासन कायम हुने हो, संविधानको सर्वोच्चता कायम हुने हो।
अनि ओ
तर हामीहरू चाहिँ धेरै के देख्छौँ अहिले, हामी यो भ्रष्टाचारको स्थितिबाट सुशासनको अवस्थाबाट हामी के देख्छौँ भने राम्रो अवस्था, सन्तोषजनक अवस्था मुलुकमा किन देखिँदैन? संविधान बनाउँदाखेरि यति धेरै समय लगाएर यति धेरै खर्च गरेर हामीले संविधान बनायौँ, सुशासनको प्रत्याभूति गर्ने प्रतिबद्धता पनि संविधानमा व्यक्त गऱ्यौँ, तर कार्यान्वयन पक्ष के छ हाम्रो? अहिले विश्वले हाम्रो मूल्याङ्कन, विश्वले अहिले मूल्याङ्कन गर्दा के छ, हामी 108औँ स्थानमा चाहिँ भ्रष्टाचारको सूचीमा छौँ।
अत्यन्तै फितलो छ।
किन हामी त्योभन्दा माथिल्लो तहमा आउन सकेनौँ त भन्दाखेरि हाम्रो घोषणा चाहिँ प्रतिबद्धता चाहिँ भ्रष्टाचारको शून्य सहनशीलता भन्ने, तर अभ्यासमा के गर्ने भन्दाखेरि त्यसलाई चाहिँ सुशासन कायम गर्नेतर्फ चाहिँ हाम्रो चाहिँ जोड नहुने, मिलोमतोबाट
मिले मतमा खाने खाने।
काम गर्ने यो प्रवृत्तिहरू छ, यसलाई हामीले अन्यथा गर्न सक्दैनौँ। दोस्रो कुरो विधिको शासन, सुशासनको अवस्थाबाट हाम्रो अवस्था कस्तो छ त भनेर जुन मूल्याङ्कन भएको छन् त्यो 100भन्दा तल छौँ हामीहरू विधिको शासनमा। हामी चाहिँ कानुन बनाउँदैखेरि स्वार्थबाजी गरी कानुन बनाइदिने सबभन्दा बढी के भयो त भने अब
भनेपछि यो सहकारी ऐन 2074 नै सेटिङमा बन्यो।
सहकारी ऐनका कतिपय व्यवस्थाहरू त त्यो लागू नै भएको छैनन्, लागू नै भएको छैनन्।
7 वर्ष भयो यो ऐन लागू भएको छैन, ऐन नै सेटिङमा बन्यो भनेर बुझेका मान्छेले भन्छन्।
त्यहाँ त्यो ऐन हो। अहिले यो सहकारीको मात्रै होइन, धेरै ऐन कानुन बनाउने किसिमको स्थितिको अध्ययन गर्नुभयो भने के देखिन्छ भने स्वार्थ समूहहरूले आफ्नो स्वार्थ पूर्ति गर्ने किसिमबाट सांसदहरूलाई पनि त्यहीभित्र पारेर बनाउने प्रवृत्तिहरू बढ्या छ। त्यसैले हाम्रो चाहिँ कानुन निर्माणकै प्रक्रियामा पनि हामीले सुधार गर्नुपर्छ। यो कहाँबाट विकृति भित्रियो? निर्वाचनदेखि नै। निर्वाचनमा योग्य र सक्षम व्यक्तिहरूले प्रतिस्पर्धा गर्न सक्ने अवस्थाहरू चाहिँ कम हुँदै गयो। अब जोसँग धन छ, जोसँग सम्पत्ति छ, जसले ठुल्ठुला ठेक्कापट्टा गरेका छ, त्यसलाई दलहरूले पनि उम्मेदवार बनाउने, चुनावमा तिनैले खर्च गरेर विजय प्राप्त गर्ने, तिनै संसदमा आउने, तिनै सरकारमा आउने भनिसकेपछि त त्यसैले बनाउने भनेपछि त होइन।
तिनीहरूले कानुन बनाउने, अनि त्यसपछि मुलुक कहाँ पुग्ने?
अब ब्याङ्क चलाउनेहरूले ब्याङ्क सम्बन्धी कानुन बनाउने, वित्तीय संस्था चलाउनेहरूले वित्तीय कानुन बनाउने, होइन, ठेक्कापट्टा गर्नेहरूले सार्वजनिक खरिद ऐन बनाइदिने आदि इत्यादिले गर्दा के भयो त भन्दा स्वार्थ बाजी नै किसिमले कानुन बनेको हुनाले कानुनको प्रभावकारी कार्यान्वयन हुन सकेन।
अनि
त्यस्तो कानुनले समाजमा न्याय प्रदान गर्न सकेन, सुशासनलाई त्यसले बल पुर्याउन सकेन। त्यसैले हामीले सुधार कहाँबाट गर्नुपर्ने रहेछ? निर्वाचनमा जुन अनुत्पादक खर्च बढ्यो त्यो निर्वाचन व्यवस्थामा हामीले केही न केही सुधार गरेनौँ भने भोलिका दिनमा झन् के देखिन्छ, राम्रा व्यक्ति, योग्य व्यक्ति, राजनीतिमा त्याग गरेका निष्ठावान व्यक्तिहरू चाहिँ ती राजनीतिभन्दा बाहिर रहने भए। जो चाहिँ अनियमितता गर्ने, भ्रष्टाचार गर्ने, ठेक्कापट्टामा संलग्न हुने, अनुचित किसिमले चाहिँ अर्थोपार्जन गर्ने ती व्यक्तिहरू चाहिँ रेड कार्पेटमा बसेर चाहिँ राजनीतिमा प्रवेश गर्ने भए। यसले गर्दा त सुशासन कमजोर हुन्छ।
शक्तिशाली व्यापारीले पार्टीको मुख्यालयकै जिम्मा लिएर अब हामी हेर्छौँ भन्न थालिसके। अब पार्टीको जिम्मा एउटा शक्तिशाली व्यापारीले लिँदैछ भनेदेखि अनि मुलुकमा सुशासन हुन्छ?
त्यसैले संविधानलाई हामीले तिनवटा कुराहरूबाट हेर्नुपर्छ। कुनै पनि मुलुकको हो संविधान चाहिँ दिगो हुन के हुनुपर्छ भन्दा नम्बर 1, संविधानप्रतिको राजनीतिक दलहरू, तिनका नेतृत्वहरू र आम नागरिकले त्यसप्रतिको रेस्पेक्ट, सम्मान गर्नुपर्छ। संविधानले जे सम्मान गर्नुपर्छ, संविधानमा लेखेका कुरालाई पालना गर्ने किसिमले सम्मान गर्ने नम्बर 1।
संविधानलाई
नम्बर 2, प्रोटेक्ट, त्यसलाई संरक्षण गर्नुपर्छ। यो संविधानलाई कहाँ कहाँबाट खतरा हुन सक्छ भन्ने कुराको अध्ययन गरेर समयमै सचेत हुनुपर्छ। जस्तो हाम्रो मुलुकको समस्या भनेको त गरिबी हो, सुशासनको अभाव हो, होइन?
हो हो।
हाम्रो चाहिँ अहिले अर्थतन्त्र कमजोर भएको अवस्था हो। आर्थिक सुधार कसरी गर्ने, सुशासन कसरी कायम गर्ने, गरिबी कसरी निर्माण गर्ने, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा कसरी गर्ने, हामी शक्तिशाली राष्ट्रको बिचमा आफ्नो चाहिँ सार्वभौम अधिकारलाई कसरी अन्तर्राष्ट्रिय तहमा चाहिँ कायम गर्ने आदि इत्यादि जुन मुख्य विषयवस्तुहरूमा त सबै राजनीतिक दलहरूको एउटै सोच हुनुपर्ने। यो कारणले के देखियो भन्दाखेरि हामीले प्रोटेक्ट गर्नुपर्छ। संविधानमा हाम्रो सबैभन्दा बढी चाहिँ खतरा कहाँ छ भन्दाखेरि हाम्रो गरिबी छ, हाम्रो अशिक्षा छ, हाम्रो भोकमरी छ, हाम्रो बेरोजगारी छ। यो पक्षमा हामीले खोइ ध्यान दिएर अगाडि बढाएको त। त्यसैले चाहिँ आम नागरिकले यो संविधानको धारामा के लेखेको छ चासो हुँदैन, त्यो धाराबाट पानी आयो कि आएन आफ्नो निम्ति भन्ने चाहिँ उसको चासो हुन्छ, त्यो हुन्छ।
आम मानिसको चासो र चिन्ता त्यति हुन्छ।
त्यसैले यो त्यो जनतालाई चासो हुँदैन, 30% जनतालाई पनि त्यो मतलब नहोला।
72को संविधानको धारा र उपधारा के हो? जनतालाई चासो हुँदैन।
त्यसैले 70% जनताहरू त के हुन्छन्, त्यसबाट मलाई लाभ भयो कि भएन,
72को संविधानले मलाई के दियो, मैले के पाएँ, यति हो।
के दियो? कृषकहरूले समयमै खाल मत पाए कि पाएनन्, आफ्नै उत्पादन गरेको वस्तुको चाहिँ मूल्य पाए कि पाएनन्, किसानको त चासो हुन्छ।
ओहो अ
विद्यार्थीले सरल मूल्यमा, कम मूल्यमा, निःशुल्कमा शिक्षा प्राप्त गर्न सकिसकेन, मेरो शिक्षा चाहिँ बाट रोजगारी सिर्जना भयो कि भएन भन्ने विद्यार्थीको इच्छा हुन्छ, होइन?
अ
त्यसै गरी हरेक क्षेत्रको आफ्नो चाहना, इच्छा, आकाङ्क्षा हुन्छ। त्यो संविधानले सम्बोधन गर्छ भनेर हामीले राख्यौँ। हामीले के राख्यौँ संविधानमा? चारवटा उद्देश्य राख्यौँ।
अ
मुलुकमा हामी अब दिगो शान्ति दिन्छौँ। हाम्रो विगतमा अशान्ति भयो, विद्रोह भयो, अब मुलुकमा कहिले पनि विद्रोह हुँदैन, हामी दिगो शान्ति दिन्छौँ भनेर नम्बर 1 घोषणा गऱ्यौँ।
अ
दोस्रो हामीले के भन्यौँ, हामी विकास दिन्छौँ। हाम्रो मानवीय विकास पनि हुन्छ, भौतिक विकास पनि हुन्छ। हामी पूर्वाधारको पनि अन्तर्राष्ट्रिय प्रतिस्पर्धा जुन किसिमले भइरहेको छ त्यो हामी सुनिश्चित गर्छौँ, विकासको कुरा। अर्को भ्रष्टाचारको हामी रोकथाम र नियन्त्रण गर्छौँ र मुलुकमा सुशासन कायम गर्छौँ, अन्ततः समृद्धि प्राप्त गर्छौँ भने हामी चारवटा उद्देश्य संविधानको कुन माध्यमबाट ल्यायौँ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीका माध्यमबाट यी लक्ष्य पुरा गर्छौँ भनेर हामीले उद्घोष गऱ्यौँ।
गणतान्त्रिक विश्वको उत्कृष्ट संविधान भनेर भाषण पनि गऱ्यौँ।
अब अझै पनि हामीले अरू पनि के भन्यौँ भने एउटा लोकतान्त्रिक उदारवादी लोकतान्त्रिक मुलुकका चरित्र विशेषता जे जे हुन्छन्, प्रतिस्पर्धी बहुदलीयता, बहुलवाद, आवधिक निर्वाचन, स्वतन्त्र न्यायपालिका, कानुनको राज्य, बालिक मताधिकार, यी सबै कुरालाई हामीले मानवाधिकारदेखिका कुराहरू पनि त्यहाँ संविधानमा राख्यौँ। अर्को के गर्यौँ, हामीले व्यवस्था पुँजीवादका कुरा पनि राख्यौँ। जाने हाम्रो गन्तव्य कहाँ हो? समाजवाद भनेर हामीले मौलिक हकमा पनि नयाँ नयाँ कुरा राख्यौँ। हामीले रोजगारीका हक राख्यौँ, उन्मुख संविधान।
समाजवाद उन्मुख संविधान, साम्यवाद पनि लक्ष्य, तर पार्टीहरूको हालत
हामीले वाचा के गर्यौँ, सामाजिक अधिकार, आर्थिक अधिकार, रोजगारीको अधिकार, आवासको अधिकार, निःशुल्क शिक्षाको अधिकार, स्वास्थ्यमा पहुँच, सरसफाइमा पहुँच, सामाजिक सुरक्षा, सामाजिक न्याय, यावत कुरा हामीले मौलिक हकमा उद्घोष गर्यौँ। मौलिक हकमा राखेको अर्थ त नागरिकले प्राप्त गर्नु पर्यो नि।
तर संविधानको खोस्टोमा लेखेर हुँदो रहेछ, जनताले पाउनु पर्ने रहेछ।
त्यसैले समस्या कहाँ रहेछ? समस्या आर्थिक समृद्धि प्राप्त गर्नेतर्फ हाम्रो चाहिँ त्यो किसिमको नीति हुनु पर्यो, योजना हुनु पर्यो, कार्यक्रम हुनु पर्यो, बजेट हुनु पर्यो। अहिले हामी सुन्दैछौँ 25 खरब, 25.5 खरब जति तपाईँको त वैदेशिक ऋण यो मुलुकले चाहिँ बेहोर्नु पर्ने अवस्था छ भन्ने स्वयं राष्ट्रिय योजना आयोगकै तर्फबाट चाहिँ बेला बेलामा त्यो सार्वजनिक भइरहेको विवरणहरूबाट देखिन्छ। यसबाट हामी के देख्छौँ, हाम्रो चिन्ता कहाँ हुनु पर्थ्यो संविधानलाई दिगो बनाउन? आर्थिक विकासमा हाम्रो ध्यान जानु पर्थ्यो। नम्बर 1, प्रशासनिक सुधार। अहिलेको जुन कर्मचारी प्रशासनमा सुधार गर्ने, हेर्नुहोस् त, प्रदेश अहिले प्रदेशमा तपाईँ हेर्नुभयो भने त्यति धेरै सङ्ख्यामा मन्त्रीजीहरू किन चाहिन्छ र?
यो देश बिगार्ने नै, यो देश बिगार्ने नै यो देशका कर्मचारी,
कसै कसैले अब के भन्न थाले, प्रदेश भनेको त मन्त्री उत्पादन गर्ने केन्द्र बन्न पुग्यो भनेर पनि एउटा किसिमको वितृष्णा।
नेता व्यवस्थापन गर्ने थलो हुन थाल्यो, विकृतिको थलो हुन थाल्यो, सिंहदरबारका सिंहहरू गाउँतिर छिरे,
किन भन्दाखेरि त्यो अनावश्यक। त्यसैले यो प्रशासनिक संरचनामा हामीले अबको कस्तो प्रशासन चाहिन्छ? आकारमा सानो चाहिन्छ, बहुसी भएको कर्मचारी चाहिन्छ, जिम्मेवारी तोकेर दिनुपर्ने, गर्यो भने उसको वृत्ति विकासमा त्यसलाई आबद्ध गर्ने, गरेन भने कारवाही गर्ने, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्न सक्ने, यस्तो किसिमको हुनु पर्यो।
कमिसन नखाने, सेटिङ नगर्ने, भ्रष्टाचार नगर्ने।
तपाईँलाई म आजै मेरो अनुभव सुनाउँछु। म प्रशासन आयोगको अध्यक्ष पनि भएर काम गर्दाखेरिको अनुभव के छ भने, हामीले संयुक्त राष्ट्रसङ्घको दिगो विकासको लक्ष्यप्रतिको प्रतिबद्धता व्यक्त गरेका छौँ।
ल भन्नुहोस् त। हो,
अब हाम्रो चाहिँ करिब करिब 5 महिना 5 वर्ष मात्रै करिब करिब बाँकी छ, 30मा पुर्याउनु पर्ने। त्यति धेरै लक्ष्यमा हामीलाई कति जनशक्ति चाहिन्छ, कति प्राविधिक चाहिन्छ, कति आइटीका विज्ञ चाहिन्छ भन्ने कुराको प्रक्षेपण गर्ने हाम्रो कुनै व्यवस्थै छैन। प्रक्षेपण गरेपछि पो त्यो अनुसारको चाहिँ शिक्षासँग तालमेल गर्ने, अर्थात् हामीलाई यस्तो किसिमको जनशक्ति चाहिन्छ यो वर्षसम्ममा, तपाईँले चिकित्सा शास्त्रमा यस्तो किसिमको उत्पादन गर्नुहोस्, इन्जिनियरिङमा यस्तो उत्पादन गर्नुहोस्, अन्य क्षेत्रमा यस्तो उत्पादन गर्नुहोस् भनेर विश्वविद्यालय र शिक्षा प्रणालीसँग हाम्रो चाहिँ सरकार र राज्यको चाहिँ काम कारबाहीमा चाहिँ टाइअप हुनुपर्नेमा, सामञ्जस्यता हुनुपर्नेमा त्यो बिल्कुल छैन।
छँदै छैन त्यो चिन्ता चलेका छन्।
आफ्नो ढङ्गले शैक्षिक संस्थाहरू चलेका छन्, आफ्नो किसिमले सरकार परिचालन भइरहेछ। यसले गर्दाखेरि हामी चाहिँ त्यो लक्ष्य पुरा गर्न सक्दैनौँ, सकिराखेका छैनौँ। ध्यान केमा जानु पर्थ्यो? खालि सत्तामा बढी हामी राजनीतिक शक्तिहरू बढी केन्द्रित हुनुभयो, ध्यान आर्थिक विकासमा, सुशासनमा, विधिको शासनमा, समृद्धि प्राप्त गर्नमा चाहिँ बढी केन्द्रित भएर जानुपर्ने। हाम्रो चाहिँ यो संविधानलाई दिगो बनाउनमा यो हामीले प्रोटेक्ट भन्ने नि मैले अघि यो प्रोटेक्ट गर्नुपर्नेतर्फ हाम्रो कम ध्यान गयौँ, औपचारिकता चाहिँ केही पुरा गऱ्यौँ होला, बेला बेलामा चाहिँ तपाईँको संसद पनि बस्ने, नीति कार्यक्रम पनि ल्याउने, बजेट पनि ल्याउने, योजनाका विभिन्न योजनाका ठेलीहरू पनि बनाउने, तर भएन हो।
कानुन नबनाउने तर कार्यान्वयन नगर्ने।
त्यसैले तेस्रो कुरा के, मैले भने पहिलो कुरा रेस्पेक्ट, दोस्रो कुरो प्रोटेक्ट, तेस्रो कुरो इन्फोर्स।
हो,
हामीले त्यो बनाएका कुरालाई कार्यान्वयन गर्नुपर्छ।
तिनै कुरा छैन।
ती योजना आएका तपाईँले रिपोर्ट विगतदेखि हेर्नुहोस् त, तलमाथि परेका होलान् होइन? हामीले अपेक्षित परिणाम यो प्राप्त हुन्छ भनेर उद्घोष गरेका हुन्छौँ, त्यो किन प्राप्त हुन सकेन?
लक्ष्य प्राप्तिको त सपना मात्रै हुन्छ
त्यसैले के हुनु पर्यो, संविधानका धाराहरूमा लेखेका, मौलिक हकमा लेखेका राज्यका दायित्वहरू छन्, कति राम्रो सुन्दर पढ्नुहोस् त, पठनीय छ त्यो, त्यति राम्रो कुराहरू त्यहाँ लेखेका छ।
छ।
हाम्रो जलस्रोत सम्बन्धी नीति के हुन्छ, राजनीतिक सम्बन्धी नीति के हुन्छ, सामाजिक नीति के हुन्छ, विकासको नीति के हुन्छ, वातावरण नीति के हुन्छ, हाम्रो परराष्ट्र नीति के हुन्छ, सबै लेखेका छौँ हामीले। अनि राज्यको दायित्व पनि लेखेका छौँ हामीले, वर्ष वर्ष दिनमा के गर्यौँ, टाइम बाउन्ड हामीले काम गर्नुपर्छ भनेर पनि लेखेका छौँ। तर त्यो के भयो त? केवल त्यो उद्घोष मात्रै भयो।
तर अब दाहालजी यसो गर्नु पर्यो, तपाईँको चिन्ता
त्यसैले अब के गर्नु पर्यो, मेरो खालि चाहिँ निष्कर्षमा कार्यान्वयन हुनु पर्यो। मैले अघि भने नि, कार्यान्वयनको पाटो हाम्रो कमजोर भयो, कागजमा लेखेका कुराहरू चाहिँ हाम्रा उत्कृष्ट छन्। त्यसैले हाम्रो के भयो,
जनताको घर दैलोमा पुगेन संविधानको धारा।
हाम्रो म्यानुअल वर्कहरू, हामी म्यानुअल वर्क भनौँ न, पेपरमा हामीले बडो राम्रा कुराहरू लेखेका छौँ, त्यो हाम्रो चाहिँ हामीले जसलाई देखाउँदा पनि कसैले यो कमी कमजोरी भन्न सक्दैन, तर कार्यान्वयन पक्ष हुन सकेन। त्यसैले मैले अहिले मेरो अनुभवको आधारमा संवैधानिक संस्कृति भन्ने पुस्तक सार्वजनिक गरेँ।
संवैधानिक संस्कृति।
संस्कृति संविधानमा लेखेर मात्र हुँदैन, त्यसलाई पालना गर्ने, त्यसलाई त्यहाँ आन्तरिकीकरण गर्ने जबसम्म त्यो प्रवृत्तिको विकास हुँदैन त्यो संविधान चाहिँ आफै गतिशील बन्दैन। संविधानलाई जीवन्त बनाउन, गतिशील बनाउन हरेक संविधानसँग आबद्ध भएका पक्षहरूले त्यसलाई आन्तरिकीकरण गर्नुपर्छ। त्यसलाई इन्टरनलाइज गर्न नसकेसम्म चाहिँ संविधान दिगो हुँदैन। आज अमेरिकाले समृद्धि प्राप्त गर्यो, अर्को मुलुकले समृद्धि प्राप्त गर्यो, किन भनेर त्यहाँको अध्ययन गर्दा त्यो जनताको संविधानप्रति विश्वास छ, फेद छ, उनीहरूले एउटा परम्परा बसाएका छन्, एउटा मान्यता स्थापित गरेका छन्, त्यसले गर्दाखेरि गयो। हाम्रो संविधानमा हेर्नुहोस् त अहिले पनि सबै यत्रो 601 जना ल्यायौँ, 2/3 पारित गऱ्यौँ, यसको एक्सेप्टेबिलिटी स्वीकारोक्ति कसले गरिरहेको छ त अहिले भन्दाखेरि आफ्नो अनुकूलको व्याख्या गर्ने, यसलाई चाहिँ कसरी यसलाई संरक्षण गरौँ, सम्वर्धन गरौँ, प्रवर्धन गरौँ, आम नागरिकमा संविधानका व्यवस्थाहरू पुर्याउँ भन्ने किसिमको जबसम्म हामी चाहिँ योजनाबद्ध रूपमा काम गर्दैनौँ, यस किसिमको अप्ठ्यारा स्थितिहरू आइरहेछन्। आज पनि कतिपय विश्वमा हामी के देख्छौँ भने संविधान निर्माणका ती मुलुकहरू चाहिँ प्रयोगशाला भइराखेका छन्। हामीले त्यस्तो प्रयोगशाला अब पटक पटक हुनु हुँदैन, पटक पटक हामीले संविधान फेर्यौँ,
व्यवस्था बदल्यौँ, पटक पटक व्यवस्था बदल्यौँ, तर मुलुक बनेन।
हामीले बेर्यौँ, तर हाम्रा के खालि सबै नकारात्मक कुरा छैनन्, केही राम्रा पक्ष पनि छन्। अहिले राम्रा पक्ष हामीले पनि पूर्वाधारमा केही विकास भएको छ, सञ्चारका क्षेत्रमा केही विकास भएको छ, खुला वातावरण छ, विचार अभिव्यक्तिको स्वतन्त्रता हामीले केही हदसम्म प्रयोग गर्न पाइराखेका छौँ, राम्रो पक्ष पनि छन्।
तर नागरिक बाँच्न नसक्ने अवस्था छ।
तर के भने राज्यका संयन्त्रहरू चाहिँ जुन किसिममा संविधानले अपेक्षा गरे हो त्यसलाई कोप गर्ने, त्यो समस्यालाई समाधान गर्न चाहिँ अझै पनि सक्षम भइ नरहेको अवस्थाहरू चाहिँ त्यसको अध्ययन अवलोकनबाट देखिन्छ।
अनि भनेपछि अब एक थरी मान्छेहरू व्यवस्था फ्याल्ने भन्छन्, एक थरी मान्छेहरू नेता फ्याल्ने भन्छन्, एक थरी मान्छे संविधान फ्याल्ने भन्छन्, एक थरी मान्छेहरू संविधान संशोधन गर्ने भन्छन्। अब व्यवस्था फ्याल्ने कि संविधान फ्याल्ने कि नेता फ्याल्ने, अनि मात्रै मुलुक बन्ने?
लोकतन्त्रको सबभन्दा सुन्दरतम पक्ष के हो भने आवधिक निर्वाचन हुन्छ। आवधिक निर्वाचन हुन्छ।
बिचैमा पनि कुनै निर्वाचन गर्नु पर्यो भने मध्यावधि निर्वाचन पनि खास खास अवस्थामा हुनसक्छ। त्यो लोकतन्त्रको सबभन्दा सुन्दरतम पक्ष हो, उदारवादी लोकतन्त्रको यो महत्त्वपूर्ण विशेषता पनि हो। त्यसैले चार पाँचवटा कुराहरू भयो भने मात्रै संविधानको पालना हुन्छ, संविधान जीवन्त हुन्छ, एउटा लिभिङ डकुमेन्टको रूपमा बन्न सक्छ। त्यो पहिलो कुरा नम्बर 1, संसदको प्रभावकारिता हुनुपर्छ।
संसदको प्रभावकारिता हुनु पर्यो।
को प्रभावकारिता हुनुपर्छ।
आज मात्रै समाचार आएको छ, मिनी संसदले कामै गर्न सकेन भन्न आज समाचार आइरहेछ।
अब हो, त्यसैले मेरो आग्रह, त्यसैले मेरो संसदको प्रभावकारिता हुन के हुनुपर्छ? निर्वाचनबाट ठिक मान्छेहरू चयन हुने, योग्य र सक्षम व्यक्ति चयन हुने पद्धतिको जबसम्म निर्माण गर्दैनौँ संसदको प्रभावकारिता हुँदैन। अहिलेको अब यसैमा म क्लियर गर्छु, यसैमा म क्लियर गर्छु, यसैमा म क्लियर गर्छु, म यसैमा ठिक छ।
म त्यही प्रश्न सोध्छु ती सांसदहरूलाई, मैले यहाँ जोडेँ, तपाईँहरूलाई त धारे हात लगाएर जनताले आक्षेप लगाउँछन् भनेको अस्तिको 2 वर्ष अगाडिको मङ्सिरको निर्वाचनको प्रतिस्पर्धामा जनताले तपाईँलाई जिताए कि मलाई भनेर मलाई जवाफ दिन्छन्।
अब म त्यसलाई प्रश्न गरौँ, म त्यसलाई प्रश्न गर्छु,
अनि अब हामी खराब भएदेखि जनताले किन मत दिन्थे भनेर मलाई प्रति जवाफ लगाउँछन्। अनि
संसदको प्रभावकारिता किन हुन सकिरहेको छैन भने हाम्रो कार्यप्रणाली के मिलेन भने संसद भनेको त विधायकी शक्ति प्रयोग गर्ने विधायकहरू मानिन्छ संसदलाई। हाम्रो विधायकी काममा सांसदहरूको भूमिका सीमित भयो। त्यसमा समितिमा गणपूरकसँगै नपुग्ने, कहिले सदनमा गणपूरकसँगै नपुग्ने, त्यतापट्टि ध्यान किन गएन भने हामीले घोषणा गर्दाखेरि विकास निर्माणको काम गर्छौँ, यहाँ बाटो बनाउँछौँ, पुल बनाउँछौँ भन्या हुनाले सांसदज्यूहरूको चाहिँ मन्त्रालयमा बजेट निर्माणमा बढी ध्यान जानुपर्ने हाम्रो बाध्यात्मक व्यवस्था यो भयो। यसले हामीले सुधार गर्नु पर्यो, अब कि जानु पर्यो।
विकासे आयोजना बोकेर सांसद सिंहदरबारमा दौडिरहेको हुन्छन्।
त्यसैले संसदलाई प्रभावकारी बनाउन के गर्नुपर्छ भने अटोमेसनमा बजेट बन्छ, बजेट सम्बन्धीको चाहिँ छुट्टै एउटा योजनाको ब्याङ्क हुन्छ, प्राथमिकीकरण त्यसको आधारमा हुन्छ। संयुक्त राष्ट्रसङ्घको दिगो विकासको लक्ष्यले 5वटा क्षेत्रहरूलाई भनेको छ, 17वटा लक्ष्यमध्ये 5वटा आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, संस्थागत सुशासन हैन लगायतका चाहिँ विपद र वातावरणीय व्यवस्थापनका विभिन्न विषयमा उसले कुरा गरेका छ। यसलाई प्राथमिकीकरण गरेर कुन जिल्लामा कुन निर्वाचन क्षेत्रमा भन्ने कुरा त तपाईँको योजना आयोगले अध्ययन गर्नु पर्यो, विभिन्न क्षेत्रबाट अध्ययन गर्नु पर्यो, त्यसका आधारमा बजेट विनियोजन गर्ने पद्धति प्रणालीको विकास गऱ्यौँ भने त पर्यो।
त्यसको आधारमा बजेट बन्नु पर्यो नि। बजेट त नेताको आधारमा बन्छ, पहुँचको आधारमा बन्छ।
त्यो बनायौँ भने त त्यो बनायौँ भने त हामीले सांसदहरूलाई चाहिँ मन्त्रालय मन्त्रालय विभाग विभाग धान्नुपर्ने अवस्थाको अन्त्य हुन्थ्यो।
अनि
त्यो हामीले गर्न सकिरहेको छैनौँ। त्यो गर्नुपर्छ नम्बर 1, त्यो गर्नुपर्छ।
यिनीहरूले त्यो गर्दैनन्, यिनीहरूले त्यो गर्दै गर्दैनन्, आफ्नो क्षेत्र अनुकूल बजेट लान्छन्।
होइन, अहिले गर्दै गर्दैनन् पनि नभनौँ, त्यतातर्फ जानुपर्छ भन्ने मेरो आग्रह हो नम्बर
आफू अनुकूलको क्षेत्रमा, आफ्नो अनुकूल क्षेत्रमा बजेट लानु पर्यो नि त।
1।
अनि कहाँ गर्छन् यिनीहरूले?
अनि त्यसमा संसद प्रभावकारी हुनलाई यो व्यवस्था गर्नुपर्छ। संसदलाई पनि स्रोत साधन सम्पन्न र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हामी गर्नुपर्ने अहिलेको व्यवस्थामा विभिन्न समस्याहरू चुनौतीहरू छन्, त्यसलाई सामना गर्ने हाम्रो क्यापेसिटी बिल्डिङ क्षमताको वृद्धि पनि त्यहाँ गर्नुपर्छ र त्यही अनुसारको सचिवालय पनि रिसोर्सफुल बनाउनुपर्छ एउटा। दोस्रो भनेको कार्यपालिका। अहिलेको कार्यपालिका कस्तो भन्दाखेरि संसदले बनाउने सरकार, संसदले हटाउने सरकार, विश्वास रहेसम्म सरकारमा बस्ने होइन। अब हाम्रो के अवस्था देखिन्छ भन्दाखेरि सरकार जवाबदेही बनाउनलाई अहिले यो संसदीय प्रणाली हामीले जुन अभ्यास गरिरहेका छौँ, अब हाम्रै सरकार छ, हाम्रै प्रधानमन्त्री छ, हाम्रै छ भनेर संसदमा त्यसलाई चाहिँ छलफल नगर्ने कतिपय महत्त्वपूर्ण विषय पनि त्यो चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। एक, हामीले राजनीतिक समीकरणको विषयमा चाहिँ व्हिप जारी हुन्छ, व्हिप गर्नुपर्छ पार्टी अनुशासनको निम्ति, तर हरेक विषयमा पार्टीले चाहिँ संसदलाई नियन्त्रण गर्न लाग्यो भने सार्वभौम सत्ता नागरिकको कमजोर हुन्छ। किनभने हामीले त जननिर्वाचित सांसद पठाएका हुन्छौँ, जनताबाट चुनेर पठाएका हुन्छौँ, खालि पार्टीले उसलाई उम्मेदवार बनाएको हुन्छ। पार्टीको व्हिप कहाँनिर लागू गर्नुपर्छ भने राजनीतिक समीकरणमा, राजनीतिक प्रश्नहरूमा, तर कानुन निर्माण गर्ने कुरामा अनेक कुराहरूमा पनि हामीले चाहिँ एउटा भएको वातावरण हाम्रो पार्टीको नेताले के भन्छ भन्ने किसिमले हामीले सोचिराख्यौँ भने हाम्रो विवेकको मत हामीले व्यक्त गर्न सकेनौँ।
अहिले ठ्याक्कै त्यही भइरहेछ, अहिले ठ्याक्कै हुँदैन, यिनीहरूको मानसिकता परिवर्तन हुँदैन।
त्यसैले यसमा सुधार हुनुपर्छ भन्ने मेरो पहिलो आग्रह हो। र अनि कार्यपालिकाको के हुनुपर्छ त जवाफदेहिता, कार्यपालिका संसदप्रति, संसदीय समितिप्रति। अहिले पनि हामीले संसदको र संसदीय समितिको चाहिँ अभिलेख हेऱ्यौँ भने त्यो निर्देशनहरू संसदीय समितिले दिइराखेका हुन्छ बेला बेलामा। अहिले पनि त्यो 40% निर्देशनहरू पनि सुझावहरू पनि त्यही सरकारले पालना गरिरहेको छैन भन्ने स्वयं त्यसैको अध्ययनबाट पनि देखिराखेको छ। त्यसैले के हुनुपर्छ, संसदले दिएको निर्देशन, संसदले गरेको निगरानीको आधारमा गरेको सुझावहरू चाहिँ सरकारले प्राथमिकीकरण गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्ने जबसम्म तत्परता हुँदैन तबसम्म संसदको प्रभावकारिता देखेको अनुभूति हुँदैन।
अहिले न संसद संसद जस्तो छ, न सरकार सरकार जस्तो छ, न न्यायालय न्यायालय जस्तो छ। मान्छेले पटक्कै पत्याउँदैन,
त्यसलाई हामीले जनताको माझमा सबै वितृष्णा कुरा गऱ्यौँ भने पनि झन् नकारात्मक कुरा हुन्छ। त्यसैले हामीले अलिकति आशा के भने यो गर्नुपर्छ, यो नयाँ संविधान आएको हुनाले अलिकति हिँड्नलाई केही अप्ठ्यारो पर्या होला, यसलाई सुधार गर्ने अर्थमा मैले यो सुझाव राखिराखेको हुँ।
त्यही छ। अब जान्नेले गर्ने भन्दा वैकल्पिक शक्ति आए रवि लामिछानेहरू, उनीहरू पनि सहकारी ठगीमा फसिरहेछन्।
अब मैले राखौँ,
मैले भन्न खोजेको जान्नेले गर्नेहरू त फसिरहेछन्।
मैले पाँचवटा कुराबाट हामी सुधार गर्न सक्छौँ भन्ने क्रममा एउटा संसदको प्रभावकारिताको कुरा गरेँ, कार्यपालिकाको जवाबदेहिताको कुरा गरेँ र न्यायपालिकामा पनि के हुनुपर्छ, त्यो निष्पक्ष हुनुपर्छ, न्यायपालिका पनि सक्षम हुनुपर्छ।
अनि ल भन्नुहोस् त। हो, अनि हुनुपर्छ, हुनुपर्छ।
अब हाम्रो के भयो त भन्दाखेरि अहिले व्यवस्थाहरू कोर्ट प्याकिङ भन्छ विद्वानहरूले, त्यसको अर्थमा आफ्नो अनुकूलको न्यायाधीशहरू नियुक्ति गर्न खोज्ने प्रवृत्तिहरू विगतदेखि यो अहिले होइन, यो 48 साल पछाडि हामी जुन प्रतिस्पर्धी बहुदलीय व्यवस्था ल्यायौँ त्यहीँबाट हामीले हेर्दाखेरि के गर्छ भने आफ्नो अनुकूलको न्यायाधीश अदालतमा राख्न पाइयो भने त्यसलाई आफ्नो अनुकूल बनाउन सकिन्छ भन्ने यो प्रवृत्तिले न्यायाधीशहरू समयमै नियुक्ति हुन नसक्ने, त्यहाँ न्याय परिषदको संरचना राखियो, त्यहाँ पाँचवटा शक्ति केन्द्रहरू निर्माण भए, 5जना छन्, 5वटा शक्ति केन्द्र भयो।
बेन्च नै सपिङ हुन्छ। बेन्च सपिङ गर्न पाइन्छ।
त्यसले गर्दाखेरि चाहिँ त्यसमा के भयो, सरकार को तर्फबाटै बाहुल्यता हुने, त्यहाँ न्यायमन्त्री हुने, बारको अध्यक्ष हुने, अर्को कानुनविद पनि त्यतैबाट आउने गर्दाखेरि के देखियो भने अनि दलीयकरणबाट न्यायीकरण जाने प्रवृत्ति भयो।
अनि
अब यसमा अहिले हाम्रो राजनीतिक बलियो भएको भए अदालतमा मुद्दाहरू कम पर्थे। त्यसैले अहिले राजनीतिमा उठेका जति पनि प्रश्नहरू राजनीतिले टुङ्ग्याउन नसकेका हुनाले अदालतमा प्रवेश गरे। यसलाई हामी के भन्छौँ भने
यो मुलुकमा प्रधानमन्त्री पनि अदालतले बनाएको इतिहास छ।
जुडिसियलाइजेसन अफ पोलिटिक्स। अलिकति म क्लियर गरौँ, जुडिसियलाइजेसन अफ पोलिटिक्स भन्छ यसलाई।
अनि
राजनीतिको न्यायीकरण भयो। राजनीति त संसदबाट टुङ्ग्याउनुपर्छ, सरकारबाट टुङ्ग्याउनुपर्छ, पार्टीले टुङ्ग्याउनुपर्छ।
यसरी भनौँ, अदालतमा सिधै राजनीतिक हस्तक्षेप हुन्छ, जनताले बुझ्ने भाषामा।
त्यो त्यसो भन्दा पनि मैले हरेक विषयहरू अदालतमा प्रवेश गर्नु हुँदैन।
प्रधानमन्त्री बनाउनुदेखि मुख्यमन्त्री बनाउनेसम्म विषय अदालत जानु भएन।
त्यो पार्लियामेन्ट हामी के गर्यौँ, अब अदालतबाट अपेक्षा गर्नलाई हामीले के गर्यौँ, न्यायाधीश आफ्नो अनुकूलको बनाउने किसिमको सोच यो विकास भयो हरेक दलहरूमा। यसले खास गरी लोकतान्त्रिक प्रणालीलाई, जस्तो चाहिँ अमेरिकन प्रणालीमा पनि के हुन्छ भने जो राष्ट्रपति भयो उसको विचारसँग आबद्ध भएका व्यक्तिलाई नियुक्ति गर्छ, हेरिङ हुन्छ, तर नियुक्ति भइसकेपछि उसले त्यो पुरै त्यागेर उसले जुन शपथ खान्छ, न्यायको शपथ खान्छ, संविधानको सर्वोच्चताको शपथ खान्छ, त्योभन्दा पछाडि ऊ डगमगाउँदैन। त्यो पद्धति र प्रणाली त्यसरी स्थापना गरे।
तर नेपालमा आफू अनुकूलको न्यायाधीश जसले बनाउँछ त्यो पार्टी कार्यालयमा गएर शपथ ग्रहण गरेर फर्किन्छ।
हाम्रो के भयो, अब हाम्रो के भयो भन्दाखेरि अब त्यसैले हामीले बिगार्यौँ।
अनि मुलुक यस्तो छ।
हामीले यो आज मात्रै होइन, विगतदेखि नै हामीले चाहिँ हरेक शिक्षामा दलीयकरण गर्ने, न्यायालयमा पनि आफ्नो प्रभाव त्यस किसिमले नियुक्ति गर्न खोज्ने, हरेक क्षेत्रमा गरेको हुनाले यो हामीले सुधार गऱ्यौँ भने सुशासन कायम हुन्छ भन्ने मेरो अर्थमा यो न्यायपालिकामा सुधार गर्नु पर्यो, न्याय परिषदको संरचनामा सुधार गर्नु पर्यो, हाम्रा चाहिँ मुद्दा व्यवस्थापनमा सुधार गर्नु पर्यो। तेस्रो कुरा भने, चौथो कुरो भनेको चाहिँ यो सामाजिक सङ्घ संस्था अथवा मिडियाको काम पनि के हो भनेदेखि पहरेदारी गर्ने हो, रखवारी गर्ने हो। अब मिडिया पनि खबरदारी गर्ने हो।
खबरदारी गर्ने हो, तर सञ्चार माध्यम
त्यसैले हामी के भन्छौँ, विधायिकाको प्रभावकारिता, कार्यपालिकाको जवाबदेहिता, न्यायपालिकाको निष्पक्षता, खबरपालिकाको पहरेदारिता, रखवारिता, खबरपालिका हो यो चौथो, यो राज्यको चौथो अङ्ग भनेर माने हो।
यो खबरपालिका
यो पनि हाम्रो के त भन्दाखेरि कहिलेकाहीँ चाहिँ नेक्सस विभिन्न समूहसँग त्यसको पनि गठजोड भएको कारणले कहिलेकाहीँ व्यावसायिकताको कसैभन्दा बाहिर पो गयो कि भन्ने यदा कदा कहिलेकाहीँ देखिन्छ। नेपालको मिडियाले पनि लोकतान्त्रिक प्रणाली स्थापना गर्न, नागरिकको अधिकार स्थापित गर्न, सूचनाको सही प्रवाह गर्न उल्लेख्य योगदान दिएको छ। म आफै पनि हेरेँ, मैले हेरेँ मिडियाको चाहिँ बडो राम्रो।
तर हो,
अहिले हामीले यति धेरै मिडियाहरूको विकासले त्यसमा यति धेरै रोजगारीको सिर्जना भएको छ, यति जनताले तत्कालै सूचना पाउन सक्ने अवस्था भएको छ, त्यो राम्रो पक्ष हो।
तर
तर के भइदियो भने त्यो व्यावसायिकताको कसीबाट हामी चुक्यौँ भने, हाम्रो प्रोफेसनलिजमबाट चुक्यौँ भने हाम्रो विश्वसनीयता घटेर जान्छ, सकिन्छ।
व्यवसाय त सकिन्छ।
त्यसैले मिडियाको सबभन्दा ठुलो पुँजी सम्पत्ति भनेको त क्रेडिबिलिटी हो, विश्वसनीयता हो।
विश्वास हो, विश्वास हो।
त्यो विश्वसनीयता हामीले कायम गर्नको लागि सबभन्दा बढी के गर्नुपर्ने रहेछ? व्यावसायिकता, समाचार र सूचनाको सही विश्लेषण, हामीले कुनै दल विशेषको, कुनै समूह विशेषको, कुनै स्वार्थ विशेषको हामी त्यहाँ आबद्ध भयौँ र त्यो किसिमको गठजोडमा पस्यौँ भनेदेखि चाहिँ नि फेरि खबरपालिका हुँदैन। मेरो चौथो कुरो। पाँचौँ कुरो भनेको नागरिकमा उन्नत चेतना हुनुपर्छ। नागरिकमा हामीले अब हाम्रो जस्तो मुलुकमा किन यी समस्या आइरहेका छन् भन्दा नागरिकहरू चाँडो विश्वास गर्छन्।
नेताभन्दा नागरिक खराब भए, नागरिक खराब भए।
नागरिकहरूमा के भन्छ भने भिल अफ इग्नोरेन्स भन्छ क्या, अज्ञानताको घुम्टो उठाउनु पर्यो कि तिमीले तिम्रो एक मतले राज्यमा के प्रभाव पर्छ भन्ने जबसम्म त्यो नागरिकमा त्यो चेतना हुँदैन।
त्यो बुझ्नु पर्यो।
हामी चुनावको बेलामा देख्छौँ नि, सानोतिनो कबुल गरेकै भरमा चाहिँ जनताहरू विश्वास गर्ने, यो हुन्जेलसम्म राजनीतिले आफ्नो फाइदा लिइरहन्छ।
छाँट रक्सी भात भतेर पैसा कमिसन भ्रष्टाचार ठेक्का पट्ठाले चुनाव चल्छ।
त्यसैले के हुनु पर्दो, जनतामा उन्नत चेतना। तपाईँको बेलायतको नागरिक हेर्नुहोस्, अमेरिकाको नागरिक हेर्नुहोस्, विकसित मुलुकको नागरिक हेर्नुहोस्, फिनल्यान्डको हेर्नुहोस्, स्विडेनको हेर्नु, नर्वेको हेर्नु, स्विजरल्यान्डको हेर्नु, उनीहरू के भन्छन्? हामी एकपटक हाम्रो संविधान कानुनमा लेख्नु पर्दैन भन्छौँ त, एकपटक हामी त्यसलाई निर्वाचित गर्छौँ, दोस्रो पटक उसलाई फेरि एकचोटि मौका दिन्छौँ, तेस्रो पटक हामी त्यसलाई गर्दैनौँ, तेस्रो पटक पनि दियो भने त्यो त निरङ्कुश हुन्छ भनेर उनीहरू निर्वाचनमा संविधान कानुनमा नलेखिकन पनि उनीहरू त्यो अभ्यास गरे। अमेरिकाको म दृष्टान्त दिउँ, अमेरिकाको संविधान 1787मा बन्यो। पहिलो राष्ट्रपति जर्ज वासिङटन हुनुभयो, उहाँले 4 वर्ष कार्यकाल राष्ट्रपति चलाउनु भयो, दोस्रो कार्यकालमा पनि निर्वाचित हुनुभयो, तेस्रोमा उहाँले भन्नुभयो अब म बस्दिनँ, अब मैले 2 अवधि भइसकेँ, तेस्रो अवधि बस्दिनँ भन्नुभयो। त्योभन्दा पछाडिका राष्ट्रपतिहरूले पनि त्यही अभ्यास गरेर गए। एउटा यस्तो राष्ट्रपति आउनुभयो, उहाँले किन हुन्न, संविधान कानुनले रोकेका छैन, म तेस्रो पटक पनि हुन्छु भनेर जब उहाँले त्यो प्रारम्भ गरेपछि अनि संविधानको संशोधन गरेर यो निरङ्कुश हुन खोज्यो, अब संविधानबाटै रोकौँ भनेर अनि त्यसपछि 2 पटकभन्दा तेस्रो पटक नपाउने भनेर गर्नुपर्ने चाहिँ त्यहाँ पनि केही विकृतिहरू भित्रिए। त्यसैले जहाँ एउटा राम्रो लोकतान्त्रिक अभ्यास छ, नागरिकहरू सचेत छन्, नागरिकमा उन्नत चेतना छ, त्यो चाहिँ लोकतन्त्र ठिक ढङ्गमा नागरिकले ल्याउँछ। अब हाम्रो के भयो, शिक्षा प्रणालीमै विकृतिहरू भित्रिए। शिक्षामा तपाईँका पदाधिकारी नियुक्तिमा हेर्नुहोस्, शिक्षामा तपाईँको चाहिँ जुन किसिमको राजनीतिकरण भइरहेछ, जुन किसिमको दलीयकरण भइरहेछ, अब अहिले हाम्रो शिक्षा प्रणालीमा नागरिक शिक्षा नै छैन। नागरिक शिक्षाबाट नागरिकको कर्तव्य के हो, राज्यप्रतिको जवाबदेहिता के हो, आफ्नो राष्ट्रिय हितमा उसले के गर्नुपर्छ भन्ने किसिमको जुन किसिमको आवश्यक कुरा हो नि, त्यो नेसनल इन्ट्रेस्टका कुराहरूमा होइन, राष्ट्रप्रतिको वफादारितामा हामीले संविधानमा त लेख्यौँ नागरिकका चारवटा कर्तव्य हुन्छन् भन्यौँ। नम्बर मुलुकको सार्वभौम सत्ता, अखण्डता, स्वाधीनताको सम्मान र रक्षा गर्नु नागरिकको कर्तव्य हो। दोस्रो हामीले के भन्नु, संविधान र कानुनको पालना गर्नु नागरिकको कर्तव्य हो। सार्वजनिक सम्पदाको रक्षा र संरक्षण गर्नु नागरिकको कर्तव्य हो। राज्यलाई अप्ठ्यारो परेको बेलामा अनिवार्य सेवा दिनु राज्यको नागरिकको कर्तव्य भन्यौँ। हामी त्यो बोध गर्छौँ।
गर्दैनौँ।
नागरिकको पनि के भनौँ, स्थानीय सरकार छ, सानोतिनो कुरा पनि स्थानीय सरकारले गर्नुपर्छ, हामी गर्दैनौँ भनेर चाहिँ पन्छाउने। त्यसैले उन्नत नागरिक चेतना भएको मुलुकमा यो हाम्रा संविधानमा गरेका व्यवस्थाहरू चाहिँ सहज कार्यान्वयन हुन्छन्।
तर हाम्रो देश जस्तो देशमा चाहिँ हुँदैन, भ्रममा
देशमा चाहिँ हामी भ्रममा चाहिँ जसले भ्रम बढी पार्न सक्यो उसको पछाडि जाने भयो।
त्यो सत्तामा पुग्यो।
यो कुराहरूमा हामीले संशोधन गर्नको लागि मैले 5वटा कुरामा सुधार हुनुपर्छ भनेर मैले भनेको अर्थ यो संविधानको सर्वोच्चताको निम्ति, संवैधानिक व्यवस्थालाई गतिशीलता प्रदान गर्नको निम्ति, मुलुकमा सुशासन र असल शासन कायम गर्नको निम्ति यी कुराहरूमा हामीले सुधार गर्न सक्यौँ भने यो दिगो हुन्छ। दिगो बनाउनु पर्छ। पटक पटक संविधान फ्याल्ने, संविधानमा नयाँ बनाउने गर्नुभन्दा पनि यही भित्र संविधानभित्रैबाट
फेरि संविधान संशोधनको बहस पेचिलो बनिरहेछ, कसरी गर्ने हो?
हो। अब संविधानको संशोधन तपाईँले उठाउनु भएको ठिक छ। अब संविधान संशोधनको सम्बन्धमा अहिले चाहिँ सरकारमा बसेका दलहरूले त्यही विषयवस्तु राखेर सरकारमा गएको अवस्था हो। अब के हुनुपर्छ? संविधान भनेको त अन्य कानुन जस्तो जुनसुकै बेलामा पनि बन्ने संशोधन हुने विषय हुँदैन। यो खास अवस्थामा खास समस्यालाई समाधान गर्न संविधान संशोधन हुन्छ, संविधान बन्छ। अब अहिले राजनीतिक दलहरू जसले संविधानको संशोधनको कुरा गर्नुभएको छ, संविधानको संशोधन हुने डकुमेन्ट पनि हो यो। 10 वर्ष हाम्रो पुग्न लाग्यो, हाम्रो कहाँ कहाँ समस्या आयो यसलाई संशोधन पनि गर्नुपर्छ।
72को संविधान हामी 81मा छौँ।
त्यसैले राजनीतिक दलहरूले आन्तरिक गृहकार्य गरेको पनि होला, मलाई जानकारी छैन। गृहकार्य गरेर हाम्रो पार्टीको दृष्टिकोण अबको संविधानमा यो कुरा संशोधन हुनुपर्छ भन्ने हाम्रो मत छ, यो जनतामा हामी पठाउँछौँ भनेर जनतामा त्यो पठाएपछि जनताले त्यसमा के प्रतिक्रिया दिन्छ भन्ने कुरा चाहिँ त्यो पार्टीहरूले आफ्नो गृह कार्य गरेर बाहिर ल्याउनु पर्नेमा त्यो ल्याइरहेको अवस्थाहरू म देख्दिनँ। हरेक पार्टीहरूले के के हामीले संशोधन गर्ने त संविधानमा?
निर्वाचनमा गर्ने हो कि, संवैधानिक परिषदमा गर्ने हो कि, न्याय परिषदमा गर्ने हो कि, राष्ट्रिय सभामा गर्ने हो कि, होइन प्रदेश सभामा गर्ने हो कि, त्यसमा गर्ने हो कि भन्ने कुरा चाहिँ पार्टीको नेतृत्व गर्ने पार्टी केन्द्रीय समितिले एउटा खाका तयार गरेर हाम्रो पार्टीको धारणा यो के छ, हामी चाहिँ जनताप्रति विश्वास गर्छौँ, संविधान जनताले दिएको संविधान सभाले बनाएको संविधान हो, अब भन्नुहोस् त यो हाम्रा विचारहरू दृष्टिकोण तपाईँहरूको निम्ति के छ भनेर सूचना सम्प्रेषण गरेपछि जनताले यो ठिक हो, यो बेठिक हो, आफ्ना प्रतिक्रियाहरू आफ्ना अभिमतहरू व्यक्त गर्ला।
प्रदेश सभामा गर्ने हो कि स्थानीय तहमा गर्ने हो कि?
तर त्यो यदि आन्तरिक गृहकार्य भइरहेको छ भने त्यो राम्रो हो, गृहकार्य भएको छैन र त्यसै संविधान संशोधनको मात्रै कुरा गरिराखेको छ भने भएन।
छैन। भाषणमा ओठे बोलीमा नेताले बोल्दै हिँडिरहेछन्, संविधान संशोधनको गृह कार्य छँदै छैन।
त्यसपछि
तपाईँ बुझेको मान्छे
जनताको मतलाई सङ्कलन गरेर अनि त्यसपछि संवैधानिक प्रक्रियाबाट संशोधनमा लाने, दुई तिहाई गणित पुर्याउने, त्यो भयो भने बढी लोकतान्त्रिक पनि हुन्छ, त्यो दिगो पनि हुन्छ, जनताप्रतिको सम्मान पनि हुन्छ।
त्यो गर्दैनन्, त्यो गर्दैन, यो यिनीहरू त्यो गर्दैन, त्यो यिनीहरूले गर्दैन, त्यो यिनीहरूले गर्दैन।
त्यो गर्नुपर्छ भन्ने मेरो आग्रह हो।
दलीय आधारले दलीय दबाब र प्रभावमा संविधान संशोधन गर्न खोज्दैछन्।
त्यस्तो मैले अघि भने जनताले एक्सेप्ट, त्यसो भयो भने जनताले स्वीकार गरेको संविधान चाहिँ त्यो दिगो हुन्छ, जनताले अनुमोदन गरेन।
त्यस्तो भयो भने
त्यसैले सबैभन्दा महत्त्वपूर्ण के हुन्छ संविधान दिगो हुनलाई हामीले अन्य मुलुकको अभ्यासबाट देख्छौँ, एउटा संविधानका अन्तर्वस्तुहरू जनताको आकाङ्क्षालाई पुरा गर्ने प्रकृतिको हुनुपर्छ, अन्तर्वस्तुहरू एक। अर्को संविधान निर्माण अथवा संशोधनको प्रक्रिया पनि जनताको सहभागितामा हुनुपर्छ, दुई। तेस्रो कुरो त्यसका अन्तर्वस्तुहरूलाई जनताले एक्सेप्ट गर्नुपर्छ, स्वीकार गर्नुपर्छ।
त्यो तिनटै हुँदैन, यो तिनैवटा, यो तिनै भएको छैन।
त्यो स्वीकार भयो भने चाहिँ त्यसलाई सहज रूपमा स्वीकार गर्छ, लादिएको व्यवस्था आयो भने चाहिँ त्यो चाहिँ जनताले ग्रहण गर्दैन। त्यसैले
त्यसकारण त अहिले 72को संविधान टिक्छ कि टिक्दैन भन्न मान्छेले आशंका गर्न थालेका छन्।
मैले भने हामीले अघि जे अपेक्षा गरेका थियौँ त्यो अपेक्षामा कतै कतै राम्रा कामको हामीले
तपाईँको सुझाव यी दललाई तपाईँको संविधान संशोधनमा के के संशोधन गर्ने र कसरी गर्ने भनिदिनु पर्यो।
अहिलेको निर्वाचन व्यवस्था महँगो भएको छ, समावेशीकरणको जुन व्यवस्था ल्यायौँ ठिक ढङ्गको समावेशीकरणको प्रतिनिधित्व नभइरहेको अवस्था छ।
अनि
यसमा हामीले गहिरेर अध्ययन गरेर केही न केही सुधार गर्नुपर्छ, नम्बर एक। नम्बर दुई, संवैधानिक परिषदमा प्रधान न्यायाधीशको पनि उपस्थितिले त्यहाँ तिनै विषयका मुद्दाहरू सर्वोच्चमा हेर्नुपर्ने स्थिति छ। त्यो प्रधान न्यायाधीशलाई राख्नु त्यति उचित हो जस्तो मलाई लाग्दैन, नम्बर दुई। संवैधानिक परिषदमा न्यायाधीशलाई राख्दाखेरि यो चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तसँग त्यो त्यति मेल खाएन।
संवैधानिक परिषदमा प्रधान न्यायाधीशको औचित्यमाथिको प्रश्न उठ्यो। नराख्ने भनेको बलियो मत छ, राख्नुहुन्न भन्ने पक्षमा छन् मान्छेहरू।
त्यो चाहिँ त्यो त्यसमा संशोधन गर्नुपर्छ, किनभने त्यहाँ राजनीतिक व्यक्तित्वहरू हुन्छन्। एउटा न्यायको प्रमुख, न्यायपालिकाको नेतृत्व गर्ने प्रमुख त्यहाँ बसेर त्यहाँ चाहिँ साक्षी किनारामा बस्नु, कसै कसैले त शक्ति पनि त्यसबाट आफूले सन्तुलन ल्यायो होला नि, तर भिन्नै कुरा हो त्यो ल्यायो, तर त्यसमा संशोधन ठिक छ।
ल्याए संवैधानिक परिषदमा भाग नै लगाए चोलेन्द्रहरूले, अनि
त्यसैले मेरो आग्रह त्यसमा संशोधन। न्याय परिषदको संरचनामा अहिले बढी चाहिँ राजनीतिकरण दलीयकरण गर्ने किसिमको संरचना भयो, त्यसमा पनि सुधार हुनुपर्छ।
न्याय परिषदै खारेज गर्ने हो कि?
न्याय परिषद खारेज गरेर अर्को कुन संरचना बनाउने, के बनाउने, अथवा त्यसको पुरै प्रधानमन्त्रीलाई प्रधान न्यायाधीशलाई जिम्मा दिने हो कि, अथवा कसरी गर्ने, अथवा त्यस्तै संसदभित्रकै संसदीय समितिभित्र पनि छलफल गर्ने हो कि, विभिन्न मोडल हुन सक्लान्। त्यसैले यही मोडल भइन मैले, त्यसमा चाहिँ सुधारको गुन्जाइस छ भन्ने मेरो दोस्रो हो। अब अहिले आएको जुन सार्वजनिक भएर राष्ट्रिय सभाको अध्यक्षको जुन प्रश्न हो, अन्य मुलुक भारतमा भयो, अमेरिकामा भयो, हामीले पनि संविधान बनाउँदाखेरि त्यो कुरा भन्या हो कि उपराष्ट्रपति राख्ने भए उपराष्ट्रपतिको भूमिका चाहिँ त्यति प्रभावकारी कामको हिसाबले नदेखिने हुनाले उनलाई बिजनेस दिनको लागि पनि राष्ट्रिय सभाको अध्यक्ष बनाउने संसदीय प्रणाली भएका मुलुकमा पनि छन्, राष्ट्रपति भएका मुलुकमा पनि त्यो प्रणाली छ भनेर त्यो बेला पनि हामीले कुरा गरेका हो।
यो उपयुक्त प्रणाली हो, उठेको हो।
तर त्यो थियो, त्यतिखेर पनि प्रश्न उठेको हो। तर त्यो बेला किन स्वीकार गरेन भने राजनीतिक दलहरू त्यसमा भएका सदस्यहरूको दृष्टिकोण के भने कतिवटा सदस्य सङ्ख्या भयो भने म सुरक्षित हुन्छु भन्ने किसिमको उहाँको गणित आफू केन्द्रित भएर त्यो संविधानमा। अब मलाई सोध्नुहुन्छ हाम्रो जनसङ्ख्या हाम्रो भूगोललाई हेऱ्यो भने यति धेरै 275 सदस्य हाम्रो चाहिन्छ कि चाहिँदैन संसदमा, विचारणीय छ। प्रदेशमा यति धेरै मन्त्रालय र यति धेरै ठुलो चाहिन्छ कि चाहिँदैन, विचारणीय छ, होइन? त्यसैले हामीले के गर्यौँ त यति धेरै सङ्ख्याको होइन, त्यसले आकारमा त सानो बनाउनु पर्यो, आकारमा सानो बनाउनु पर्यो, रोजगारीका त अरू हामीले क्षेत्र खोज्नु पर्यो, होइन?
यति ठुलो पालिका, स्थानीय सङ्ख्या,
यो किसिमको हामीले विचार गरेनौँ भनेदेखि चाहिँ नि भोलि चाहिँ प्रशासनिक खर्च बढेर जान्छ, सुविधाहरू चाहिँ अत्यधिक हुन्छन्।
प्रदेश अब धान्न नसक्ने अवस्थामा पुगिसक्यो भनिरहेका छन् मान्छेहरूले।
त्यसैले त्यसलाई चुस्त बनाउन सक्नुपर्छ। हामी प्रदेशलाई काम के दिने, त्यसैले मूल कुरो अब हामीले के गर्नुपर्छ भने स्थानीय सरकारलाई दिएका कामहरू गर्न सक्ने उसलाई त्यही किसिमको सपोर्ट सङ्घले प्रदेशले गर्नुपर्छ।
प्रदेश चाहिँदैन भनिरहेका छन्। हेर्नुहोस् त प्रदेशको विकृति।
प्रदेशको भूमिका खास गरी के हुनुपर्छ भने त्यही काम सङ्घले पनि गर्ने, त्यही काम प्रदेशले पनि गर्ने, त्यही काम स्थानीयले पनि गर्ने गरी हुँदैन। कामको चाहिँ स्पष्ट विभाजनसहित प्रदेशलाई चाहिँ समन्वय गर्ने, प्रदेशलाई अनुगमन गर्ने, नियमन गर्ने, त्यो अलिकति छुट्टै भूमिकामा पनि हामीले के गर्यौँ भने त्यो चुस्त बन्न सक्ला। अहिले चाहिँ हामी समानान्तर रूपमा राख्यौँ, प्रशासनिक इकाइ पनि समानान्तर रूपमा राख्यौँ, प्रशासनिक खर्च अत्यधिक बढायौँ। त्यसले गर्दाखेरि चाहिँ यो कता कता त्यसमा पनि हामीले केही विचार गरेर केही सुधार गर्नुपर्छ जस्तो मलाई अहिलेसम्मको लाग्छ।
प्रदेशको औचित्य सकिएको हो,
अहिले नै औचित्य सकियो, हामीले सङ्घीय प्रणाली विचार गरेरै ल्यायो होला। जसले सङ्घीय प्रणालीलाई ल्याउनु भयो, के उद्देश्यले ल्याएको थियो?
सङ्घीयताको औचित्य सकियो।
यसको चाहिँ जुन द्वन्द्वहरू छन् त्यो पहिचान, पहुँच, प्रतिनिधि भएन, सेवा प्रवाह चुस्त भएन। यसैले हाम्रो पहिचान पनि चाहियो, पहुँच पनि चाहियो, प्रतिनिधित्व पनि चाहियो, सेवा प्रवाह प्रभावकारी पनि चाहियो। विविधता भएको मुलुकमा सबैको राज्य व्यवस्थामा सहभागिता हुनु पर्यो, हिस्सेदारी हुनु पर्यो भन्ने उद्देश्यले हामीले ल्याएको हो नि त सङ्घीयता त। अब यो अनुसारको हामीले अभ्यास भयो कि भएन, कहाँ कहाँ कमी कमजोरी भयो भन्ने कुराको त अध्ययन गरेर अनि पुनरावलोकन गर्नुपर्छ।
भएन। सिंहदरबारको भ्रष्टाचार प्रदेशतिर छिरिया छ।
त्यसैले मैले अघि नै भने,
अब प्रदेशका मन्त्रीहरू मानव तस्करीमा संलग्न छन्।
अब ती सब कुराहरू त म एउटा खासै एउटा कुनै घटना विशेषमा प्रवेश नगरिकन मैले समग्र हामीले अब समग्रमा करिब 10 वर्षको हाम्रो अनुभव र अभ्यासबाट हामीले संविधानमा के के सुधार गर्नुपर्छ भन्ने कुराको चाहिँ समीक्षा गर्ने, दलहरूले त्यसलाई गहिरो अध्ययन गर्ने, आफ्ना दृष्टिकोणहरू सार्वजनिक गर्ने, त्यसमा जनताको मत सङ्कलन गर्ने, त्यसको आधारमा वैधानिक थलो भनेको चाहिँ हाम्रो व्यवस्थापिका संसदै हो, संसदमा त्यहाँ छलफल गराउने, विषय विज्ञको दृष्टिकोण पनि बुझ्ने, अन्तर्राष्ट्रिय अनुभव अभ्यास पनि के छ त्यसलाई पनि हेर्ने, त्यसको स्वीकारोक्ति कसरी अगाडि बढ्छ, जनताले त्यसलाई कसरी ग्रहण गर्छ भन्ने कुरा हेऱ्यौँ भने त्यो आवश्यक पनि छ।
होइन त विकृति। मैले भन्न खोजेँ, मैले दृष्टान्त मात्र राख्न खोजेको। संसद हो।
होइन, कुनै पनि लहरमा कुनै पनि संशोधन गऱ्यौँ भने त्यो टिकाउ र दिगो हुन सक्दैन, विश्व अभ्यासले देखाएको छ। त्यसैले मैले भने हाम्रो आवश्यकता के हो,
रहर र लहरमा संविधान संशोधन गर्यो भने सकियो।
यसमा हामीले दलहरूको पहिले राजनीतिक सहमति बाहिरै बनाएर गयौँ भने सजिलो हुन्छ। नभए फेरि के हुन्छ भने त्यो संशोधनको चिजै त्यो झगडाको बीजको रूपमा आउन सक्छ, त्यसले झन् द्वन्द्व निम्ति आउन सक्छ। यसतर्फ पनि हामीले हेक्का राखेर एउटा राजनीतिक सहमति, मैले अघि पनि उल्लेख गरेँ, राजनीतिले समाधान नगरेर हरेक विषय हामी अदालतभित्र प्रवेश गराउन गयौँ भनेदेखि चाहिँ राजनीति कमजोर हुन्छ, अदालतको चाहिँ सर्वोच्चता कायम हुन पुग्छ, त्यसलाई भन्छ जुडिसियलाइजेसन अफ पोलिटिक्स, राजनीतिलाई न्यायीकरण गरेको हुन्छ। हामी त्यसलाई कम गरेर अदालतमा चाहिँ खालि संवैधानिक प्रश्न, कानुनी जटिल प्रश्नहरू मात्रै अदालतमा निरूपणको विषय राख्ने, बाँकी राजनीतिक प्रश्न जोडिएका विषयहरू चाहिँ हामीले छुट्टै संवैधानिकमा तपाईँको चाहिँ अन्तर प्रदेश परिषद भन्ने प्रधानमन्त्रीको अध्यक्षतामा छ, राष्ट्रिय समन्वय परिषद भन्ने कानुनले व्यवस्था गरेका छ, विषयगत समिति विषयगत मन्त्रीका अध्यक्षतामा छन्, प्रदेश मुख्यमन्त्रीका अध्यक्षतामा प्रदेश समन्वय परिषदका, यी संयन्त्रहरूलाई हामी चलायमान बनाउनु पर्यो। राजनीतिक प्रश्नहरूको छलफल त्यहाँ गर्नु पर्यो, त्यहाँ त सबैको प्रतिनिधित्व हुने व्यवस्थाहरू गर्न खोजिया छ नि त। संसद छ, संसदीय समितिहरू छन् त्यहाँ चाहिँ। त्यसैले मैले अन्य मुलुकको अनुभवले के भन्छ भने how democracy die भन्ने बडो विद्वानले लेखेका पुस्तकहरू छन्। लोकतन्त्र कसरी समाप्त हुन्छ, अफगानिस्तानमा कसरी समाप्त भयो, सिरियामा किन भयो, लेबनानमा किन भयो, अरू मुलुकमा किन भयो भनेर धेरै मुलुकको अध्ययन गर्दाखेरि दुईटा कुरा चाहिँ हामीले हेक्का राख्नुपर्छ भन्ने अनुभवले भन्छ। नम्बर 1, म्युचुअल टलरेसन, अर्थात् आपसी सद्भाव हुनुपर्छ। यो सङ्क्रमण अवस्था त हाम्रो ट्रान्जिसन डेमोक्रेसी हो, हाम्रो संस्थागत भइसकेका छैन, हामी भर्खर अभ्यासमा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हामी भर्खर अभ्यास छौँ हामीहरू।
भनेपछि सङ्क्रमणकालीन व्यवस्थामा छौँ हामी।
यो सङ्क्रमण लोकतन्त्र हो, यो यसमा हामीले एउटा स्वच्छ परम्परा बसाउनुपर्छ।
लोकतन्त्र,
यो स्वच्छ परम्परा बसाउनुमा के छ, राष्ट्रिय मुद्दाहरूमा, सुशासनका मुख्य विषयहरूमा, लोकतन्त्रका आदर्शहरूमा, राष्ट्रिय हितका विषयमा राजनीतिक दलहरूको बिचमा पनि ठुलो ग्याप हुनुहुँदैन।
देशका शासकहरू पनि
एक अर्कामा सहिष्णुता हुनुपर्छ। एकले अर्कालाई भित्तामा पुर्याउने किसिमले शत्रुवत व्यवहार गर्यौँ भने संविधान चाहिँ दिगो हुन सक्दैन भन्ने ती मुलुकको अनुभव छ। नम्बर 1, मिलेर खाने होइन, त्यसरी हामीले भनौँ न, मैले खालि सैद्धान्तिक कुरा गरेको।
मिलेर खानको लागि एउटै कितामा आउँछन् अनि सत्तामा पुग्न लागि सक्नको लागि तयार हुन्छन्, मुलुक बनाउन यिनीहरू तयार छैनन्।
दोस्रो बुँदा हाम्रो के चाहियो, जसलाई शक्ति दिएको छ प्रधानमन्त्रीलाई शक्ति छ, एक्जिक्युटिभ पावरको प्रमुख प्रधानमन्त्री हुने, न्यायपालिकालाई संविधान कानुनको अन्तिम व्याख्या न्यायपालिकाले गर्ने, संसदले कानुन बनाउने, संवैधानिक निकायहरूले त्यो ठिक ढङ्गले आफ्नो कार्यक्षेत्रभित्र गर्ने त संविधानले त सबैको अधिकार त बाँडफाँड गरेको छ नि।
हो, कार्यकारी प्रधानमन्त्री अनि
त्यसैले के हुनुपर्छ दोस्रो मुद्दा भन्दाखेरि इन्स्टिट्युसनल फरबियरेन्स भन्छ, त्यो संस्थाहरूको धैर्यता हुनु पर्यो। त्यो धैर्यता भनेको अर्थ पनि ठिक ढङ्गले मैले यो निर्णय गरेँ, मैले यो किसिमको काम गरेँ भने त्यो जनतामा स्वीकारोक्ति हुन्छ कि हुँदैन, संविधानको मर्म अनुरूप हुन्छ कि हुँदैन, त्यसलाई कसरी समाजले लिन्छ भन्ने कुराको सोची विचारिकन धैर्यतापूर्वक गर्नुपर्छ। राष्ट्रपतिको कार्यालयले त संरक्षक भएको नाताले म संरक्षक हुँ, मैले संविधानको चाहिँ पालना गर्ने, संरक्षण गर्ने काम मेरो अन्तिम जिम्मेवारी हो भन्ने कुराले त्यहाँ त्यो संयमता हुनुपर्छ। प्रधानमन्त्रीले म कार्यकारिणीको प्रमुख हुँ,
नीतिगत भ्रष्टाचार गर्नु हुँदैन,
मुलुकको प्रशासन चलाउने अन्तिम जिम्मेवारी म कहाँ हुन्छ भन्ने हिसाबले त्यो त्यहाँ धैर्यता के गर्दा ठिक हुन्छ भन्ने हेर्नु पर्यो।
प्रधानमन्त्रीले नीतिगत भ्रष्टाचार गर्नु भएन। अब यो मुलुकमा प्रधानमन्त्रीको 32.5 अर्बको कम्बोडिया लगानी भनेर अहिले चर्चामा छन् होइन।
विधायिकाले त्यसै अब ती सब कुराहरू चाहिँ अब यकिन नभइकन मैले त्यसै टिप्पणी गर्नु त त्यति उपयुक्त हुँदैन।
यो मुलुकमा चर्चाका विषय, मुलुकमा यस्तोसम्म आक्षेप लाग्छ कार्यकारीलाई, मुलुक कहाँ पुग्दैछ?
त्यसैले म चाहिँ मैले त खालि मेरो जति पनि अभिव्यक्ति एउटा प्राज्ञिक हिसाबले एउटा चाहिँ अनुभवको आधारमा, राज्यका विभिन्न संयन्त्रमा देखेका कुराका आधारमा, अन्तर्राष्ट्रिय अनुभवको आधारमा मैले के राखेँ भन्दाखेरि दुईवटा कुरा भने मैले, दुईवटा कुरा
मैले भन्न खोजेको मानिसमा निराशा चाहिँ यो सबै विषय कहाँ जान्छ भन्दा आम मानिसमा पुग्छ।
हो।
आम मानिसमा यस्तो निराशा छ कि यति निराशा कि तपाईँ नै देख्नुहुन्छ दिनमा दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्, यो मुलुकमा केही पनि हुँदैन भनेर।
त्यसैले यसो गर्नुहोस् हो। त्यसैले
यी सबै विषय कहाँ जोडिन्छ? नागरिक।
यसो गर्नुहोस्, सरकारले राज्यका निकायहरूले समय समयमा के भन्नु पर्यो भने हामीले यति काम गऱ्यौँ, यति समयमा यति काम गर्छौँ, संविधानलाई यसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा त क्यालेन्डर प्रणालीमा चाहिँ जनतालाई पनि त बुझाउनु पर्यो नि। जनताको मतबाट जितेको मान्छेले आफ्नो जनतालाई बुझाउन सक्ने क्षमता पनि त राख्नुपर्छ नि।
यिनीहरूसँग देश बनाउने चिन्ता छ र त्यो त मुलुक बनाउने चिन्तासँग, मुलुक बनाउने चिन्ता भएका नेतृत्वसँग मात्र यस्तो क्यालेन्डर हुन्छ।
अब ती सब कुराहरू त अब के गर्ने, हाम्रो जनता यही हो, जनताले निर्वाचित गरेको सरकार यही हो, जनताले बनाएको संविधान हो, विगतको संविधान त जनताले बनाएन भनेर फ्याले हो नि त। भनेपछि वास्तविकता जे हो त्यसैमा जानु पर्यो नि, यथार्थता जे हो। त्यसैले मैले अघि भने नि, जनतामा जबसम्म उन्नत चेतना भएर मतदानको प्रक्रियाबाट सही उम्मेदवार छनौट गर्न सक्ने त्यो सामर्थ्यता नभएसम्म यस्तो वितृष्णा, एकअर्कामा आरोप प्रत्यारोप आदि इत्यादि भइ नै रहन्छ।
बुझेका मान्छे राजनीतिमा आउँदैनन्। तपाईँहरू यस्तो मान्छे राजनीतिमा आउनुहुन्न, खराब पात्र आउँछन्, कसलाई चुन्ने, मत दिनु पर्यो।
त्यसैले
आम मान्छेको चिन्ता यो पनि छ, कसलाई दिने?
अहिले तपाईँले
अब नो not eigen भने अब तिनै पात्रहरू सकिए।
अहिले तपाईँले बङ्गलादेश अथवा श्रीलङ्का विभिन्न मुलुकको घटनाबाट के देखियो भने राम्रा मान्छे समाजमा भएकोलाई पनि त जनताले खोजेर राखेको त बङ्गलादेशकै अहिले भर्खरको उदाहरण छ नि। अहिले अन्तरिम सरकारमा बनाएको हेर्नुहोस् त, भनेदेखि राम्रा मान्छेहरू चाहिँ नेपालमा नभएका होइनन्। कतिले राम्रा विदेशमा गएर पनि राम्रो नाम इज्जत प्रतिष्ठा कमाएका नेपालीहरू वैज्ञानिक छन्।
तर तिनीहरू मुलुकको मूल नीतिमा आउन सक्दैनन्, राजनीतिमा।
त्यसैले राज्यको नीति, सरकारको नीति के हुनु पर्यो? अहिले पनि हामीले संविधानमा त लेखेका छौँ, सेवाबाट निवृत्त भएका अनुभव प्राप्त गरेका व्यक्तिहरूलाई राज्यले आफ्नो चाहिँ सार्वजनिक सेवाको निम्ति उपयोग गर्न सक्नेछ भनेर त संविधानमा त लेखिया छ नि त। त्यो राज्यले खोज्नु पर्यो।
काम ओली देउवा प्रचण्ड काम के गर्छन्? आफ्ना मान्छे छानी छानी राजदूत बनाउँछन्, संवैधानिक अङ्गमा नियुक्ति गर्छन्।
अब म त्यो एउटा व्यक्ति विशेषको कुनै घटनामा म गइनँ, मैले जे जति भइरहेछ यी राम्रा पक्ष हुन्, यी राम्रा पक्षमा अझ सुधार गर्नुपर्छ यी खराब पक्षमा भन्ने मेरो दृष्टिकोण हो।
दाजु, अहिले आम मान्छेलाई के परेको छ भन्दाखेरि यो देश बिगार्ने नेता, यो देश बिगार्ने कर्मचारी, यो देश बिगार्ने पुलिस प्रशासन र न्यायालय भन्ने परिरहेछ। आम मान्छेलाई त्यो परिरहेछ।
हामीले त्यस्तै किसिमको सूचना पनि सम्प्रेषण गऱ्यौँ, त्यो कारणले पनि हो।
तर यो तिनटै पक्षको व्यवहार पनि त्यस्तै छ नि त नि।
त्यसैले यसको ठिक छ,
हेर्नु त, आज 200 करोड 300 करोडको भ्रष्टाचारको विषय आउँछ, 200-300 करोड यो देशका बालवाला मुख्य सचिव जेल जान्छन्, यो देशका गृह सचिव जेल जान्छन्, यो देशका पूर्व उप प्रधानमन्त्री भइसकेका मान्छे चाहिँ अपराधमा मुछिन्छन्, न्यायालयमा न्याय सेटिङ भयो भनेर प्रधान न्यायाधीशलाई हटाउनुपर्छ। अनि के गर्ने? छ नि त घटनाहरू त।
यो संविधानको दोष हो र संविधानमा लेखेका कुराको अक्षरश पालन नगर्ने र हाम्रो प्रवृत्ति दोष हो। हामीले अघि भने लोकतन्त्रको सबभन्दा राम्रो पक्ष के हुन्छ भने प्रतिस्पर्धा हुन्छ, आवधिक चुनाव हुन्छ, योग्य व्यक्तिहरूको चयन हुन्छ, जनताले विवेकको मत व्यक्त गर्छन्।
अनि
भनेपछि जनतामा उन्नत चेतना भएर त्यसलाई नियन्त्रण गर्ने प्रणाली भयो भने यो सबै ठिक हुन्छ। जनता हामी तुरुन्तै विश्वासमा परेर गलत मान्छेलाई पनि चयन गर्ने प्रवृत्तिमा गयौँ भनेदेखि त यो समस्या त अझ लामो समयसम्म रहिरहन्छ।
सहकारीको यत्रो अपराध छ, के गर्ने भन्ने कुरा राज्य संयन्त्रमा बसेका मान्छेलाई मतलबै छैन। जनता मरिरहेछन्, जनता झुन्डिरहेछन्, सडकमा उनीहरू पछारिरहेछन्, खोइ त राज्य।
अब तपाईँको राज्यका सुन्नुहोस् न,
तपाईँ सहकारी बुझेको मान्छे, तपाईँ प्रशासन बुझेको मान्छे, तपाईँ न्यायालय बुझेको मान्छे, राज्य संयन्त्र बुझेको मान्छे,
राज्यका तिनै मान्छे त्यही जनतामा गयो भनेदेखि फोटो खिचाउनलाई माला लगाउन गए पनि देख्नुहुन्छ नि त तपाईँ त।
ती सीमित हुन्छन्,
जनताहरूको त्यो वितृष्णा एकातिर रहेछ, नजिक हुन पाए हुन्थ्यो भन्ने अर्को पनि त रहेछ नि त।
तर बहुसङ्ख्यक कहाँ छन् भन्ने पनि छ।
हो, त्यसैले यी सब कुराहरू छन्। त्यसैले मैले के भने यसलाई हामीले सूक्ष्म अध्ययन गर्नुपर्छ। हामीले हल्का रूपमा टिक्का टिप्पणी गरेर हुँदैन। हामीले पटक पटक यो मुलुकलाई संविधान निर्माणको प्रयोगशाला बनाइराख्नु हुँदैन। हामीले अहिलेसम्मको यो संविधान जे जति खर्च गऱ्यौँ, जे जति समय व्यतीत गऱ्यौँ, हाम्रा चुनौती के भए, समस्या के भए, यसलाई हामीले सूक्ष्म अध्ययन गरेर हामीले चाहिँ संशोधन गर्नुपर्छ।
म एकदम मान्छेले चाहेको भनेको नीतिगत भ्रष्टाचारको अन्त्य कसरी गर्ने, एक लाइनमा।
एक लाइनमा निर्वाचनमा सुधार, योग्य व्यक्तिको छनौट, व्यवस्थापिकाको प्रभावकारिता, कार्यपालिकाको जवाबदेहिता, न्यायपालिकाको निष्पक्षता, खबरपालिकाको पहरेदारिता र उन्नत चेतनाको नागरिक भएपछि मात्रै सुधार हुन सक्छ।
यो कर्मचारी संयन्त्रले कमिसन मात्रै खान्छन्, काम गर्दैनन् भन्ने जुन आम मान्छे परेको छ, त्यसको अन्त्य कसरी गर्ने?
अहिले तपाईँको सुन्नुहोस् न, एकले अर्कालाई आरोप लगाउन सबभन्दा सजिलो हो। हाम्रो पनि हाम्रो मुलुकको पनि हाम्रो सुन्नुहोस् न, हाम्रो मुलुकले के भन्छ भने सबभन्दा सजिलो भनेको उजुरीको खेती गर्ने।
तर घटनाक्रमले पुष्टि पनि गरेका छन् नि।
तपाईँको उजुरी खेती गर्नलाई सजिलो हुन्छ। यथार्थ छँदै छैन म भन्दिनँ, विकृति छन्। कर्मचारी प्रशासनमा पनि विकृति छन्, राजनीतिमा पनि विकृति छन्, हरेक क्षेत्रमा विकृति र विसङ्गति छन्। सुधार गर्ने मुख्य जिम्मेवारी भनेको राजनीति हो।
यो कर्मचारी संयन्त्रलाई कसरी सुधार गर्ने?
सबै म भन्दैछु, म सबै नीतिको मूलनीति राजनीति भावनाले राजनीति गर्नेहरूले, राजनीति सञ्चालन गर्नेहरूमा त्यो किसिमको चाहिँ प्रवृत्ति हुनु पर्यो, त्यो किसिमको चाहिँ इच्छा शक्ति हुनु पर्यो, will power हुनु पर्यो, कमिटमेन्ट हुनु पर्यो, व्यवहार हुनु पर्यो। अर्को त्यसलाई परिचालन त कर्मचारी प्रशासनलाई त राजनीतिले गर्ने हो नि त। कस्तो मुख्य सचिव बनाउने, कस्तो सचिव बनाउने त कार्यकारिणीको अधिकार छ त्यहाँनिर। कस्तो किसिमको लोकसेवा आयोग बनाउने, कस्तो किसिमको पाठ्यक्रम बनाउने, कस्तो किसिमका व्यक्तिहरूलाई चाहिँ निजामतीमा प्रवेश गराउने, जसले अनुशासनहीन काम गर्ने त्यसलाई कारवाही गर्ने आदि, त्यो त ऐन कानुनमा नभएको व्यवस्था त होइन नि। तर कार्यान्वयन पक्ष हाम्रो फितलो भयो, हामी संरक्षणवादी भयौँ। खराब गर्नेलाई पनि संरक्षण गरिदिने, राम्रो काम गर्नेलाई प्रोत्साहन नगर्ने, मिलोमतोबाट काम गर्ने भएको कारणले पो विकृति भित्रिए। त्यसलाई सुधार कहाँबाट आउनु पर्यो? जोसँग शक्ति छ त्यहीँबाट सुधार हुनु पर्यो।
न्यायालयमा पैसा भएपछि मात्र न्याय पाइन्छ भन्ने मानसिकता छ।
त्यस्तो पनि नहोला, कतिपय त राम्रो न्यायाधीश हामी त भेग्यौँ नि अहिले पनि कतिपय होइन, त्यो त एक किसिमको होला।
त्यो मानसिकताको अन्त्य कसरी गर्ने?
जुनसुकै समाजमा पनि अपराधै नहुने त होइन नि। अहिले हामी हेरौँ न, स्विजरल्यान्ड, नर्वे, डेनमार्क, स्विडेन लगायतका मुलुकहरूमा त्यहाँ सुशासन राम्रो छ, विधिको शासन राम्रो छ, भ्रष्टाचार कम छ। ती माथिल्लो त्यहाँ के छ भन्दा त्यहाँ नागरिकको चेतना उन्नत छ, शासन प्रणालीमा बसेका व्यक्तिहरूमा त्यो इमान्दारिता छ, त्यो निष्ठा छ। त्यसैले त्यहाँ हरेक क्षेत्रले त्यहाँको न्यायाधीशले भ्रष्टाचार गर्छ भनेर जनताले कल्पना पनि गर्दैन।
त अन्तिममा छु, तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ, यिनीहरूले बनाउँछन्,
किन भन्दाखेरि तपाईँले बडो गम्भीर प्रश्न सोध्नुभयो। यही प्रवृत्ति, यही सोच, यही संस्कार, यही शैली जनतामा पनि यस्तै किसिमको दृष्टिकोण भइराख्ने, राज्य सञ्चालन गर्नेमा पनि यस्तै भइराख्ने, निर्वाचनबाट पनि यस्तै व्यक्तिले उम्मेदवार भएर आइराख्ने भयो भने गाह्रो छ। होइन, यो अहिले हामीले भनेका कुराबाट म सुधार गर्छु, निर्वाचनमा सुधार गर्छु, संसदमा सुधार गर्छु, कार्यपालिकामा सुधार गर्छु, न्यायपालिकामा सुधार गर्छु, संवैधानिक निकायमा सुधार गर्छु र आर्थिक समृद्धिको निम्ति चाहिँ म विशेष कार्यक्रमसहित यो मुलुकलाई समृद्ध बनाउँछु भन्ने सोचका साथ राजनीति अगाडि बढ्यो भने मुलुक बन्न सक्छ।
मुलुक बन्छ, नत्र बन्दैन,
अन्यथा यो कचिङ्गलहरू भइरहन्छन्।
मुलुक बन्दैन।
एउटा द्वन्द्वको चक्र हामी भर्खर समाप्त गर्न खोज्दैछौँ, फेरि अर्का द्वन्द्वका चक्रहरू घुमिराखेका छन्। ती द्वन्द्वका चक्रहरू, त्यसले द्वन्द्व हुन नदिनको लागि शिक्षामा सुधार हुनु पर्यो, आर्थिक समृद्धि प्राप्त गर्नु पर्यो, नागरिकलाई उद्घोष गरेका हकहरू नागरिकले प्रयोग गर्न पाउनु पर्यो, सरकार बढीभन्दा बढी जवाबदेही हुनु पर्यो। यी सबै कुराहरूको साङ्गोपाङ्गो मिल्यो भने सुशासन कायम हुन्छ, मुलुक बन्छ, बनाउनु पर्छ, अर्को विकल्प छैन।
अनि मुलुक बन्छ। ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले अहिले उठेका ताजा विषयवस्तु र आम नागरिकको चासोको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ संविधानविद, प्रशासनविद, सहकारी व्यवस्थापन समितिका अध्यक्ष काशीराज दाहाल। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट हुने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।